Welcome to Pi Academy, dear students. म तिमीहरूकै प्रिय म्याथमेटिक्स इन्स्ट्रक्टर अन्जय जीसी आज आइसकेको छु पाई एकाडेमीको क्लास सेसनमा। हामी डिफ्रेन्सियल इक्वेसनलाई आज हामी लिनियर डिफ्रेन्सियल इक्वेसन कभर गर्छौँ, कन्टिन्यू गरिरहेछौँ योभन्दा अगाडिको क्लासेसहरूलाई। र त्यस्तै गरी प्यारा भाइ बहिनीहरू, तिमीहरू इन्जिनियरिङ इन्ट्रान्स पनि प्रिपेरेसन गर्ने पक्कै सोचमा छौ र इन्जिनियरिङ गर्ने तिमीहरूको सपनालाई साकार गर्नको लागि चाहिँ पाई एकाडेमीमा अहिले प्रि इन्जिनियरिङ क्लासेसहरू पनि भइरहेको छ र तिमीहरू सबैजनालाई चाहिँ पाई एकाडेमीमा तिमीहरूको इन्ट्रेस्ट छ भने जोइन गरेर प्रिपेयर गर पनि भन्न चाहन्छु। ल, अब आज चाहिँ हामी लिनियर डिफ्रेन्सियल इक्वेसन सुरु गर्छौँ है त। सो अब लिनियर डिफ्रेन्सियल इक्वेसन भन्ने बित्तिकै तिम्रो जुन यो dy by dx plus हैन py बराबर q भन्ने एउटा यस्तो खालको इक्वेसन छ नि, यो फर्स्ट अर्डरको छ, रिमेम्बर है, यो फर्स्ट अर्डरको छ, त्यस्तै गरी फर्स्ट डिग्रीको छ है। अब हुन त अरू योभन्दा हायर अर्डर हायर डिग्रीको डिफ्रेन्सियल इक्वेसन पनि हुन्छन् हैन, र तिमीहरूको इन्जिनियरिङ लगायतको फिल्डमा जानको लागि चाहिँ एकदम इम्पोर्टेन्ट पनि छ डिफ्रेन्सियल इक्वेसन चाहिँ। त्यो चिजहरू तिमीहरूले पछि ब्याचलर्समा गएर पढ्छौ हैन, इन्जिनियरिङ पढ्यौ भने बीईमा गएर पढ्छौ, इन्जिनियरिङ म्याथमेटिक्स भन्ने सब्जेक्ट हुन्छ। अब अहिलेलाई चाहिँ हामी तिम्रो 12 क्लासमा चाहिँ फर्स्ट अर्डर फर्स्ट डिग्रीको डिफ्रेन्सियल इक्वेसन मात्र छ। अनि यो dy by dx भइहाल्यो, त्यस पछाडि एकचोटि डेरिभेटिभ हो, त्यसपछि यहाँनिर चाहिँ डेरिभेटिभ छैन हैन, वाइ फ्री छ। त्यस्तै गरी यहाँ चाहिँ वाइ भन्ने पार्ट नै छैन, सो it is linear है, लिनियर। अनि जुन यो पी र क्यू भन्ने छ नि, यो पी र क्यू भनेको चाहिँ कि त कन्स्ट्यान्ट हुन्छ है, आइदर कन्स्ट्यान्ट हुन्छ अथवा फङ्सन अफ के हुन्छ त, फङ्सन अफ एक्स हुन्छ, फङ्सन अफ एक्स हुन्छ। बट रिमेम्बर अगाडि वाइ आइसकेको हुनाले वाइको चाहिँ फङ्सन हुँदैन, but not the function of y, but not the function of के त, अफ वाइ भनेको वाइको चाहिँ फङ्सन हुन मिल्दैन, मिल्दै मिल्दैन, किनभने त्यहाँनिर वाइको डेरिभेटिभ वाइकै इक्वेसन छ हैन। तर पी र क्यू भन्ने जुन कि त त्यो कन्स्ट्यान्ट हुनु पर्यो, 2 3 यस्तो नम्बर हुनु पर्यो, कि त भने फङ्सन अफ एक्स हुनु पर्यो, तर फङ्सन अफ why चाहिँ हुन मिल्दैन। त्यस्तो कन्डिसन सेटिस्फाई गर्यो भने चाहिँ this is first order first degree के त linear equation, linear differential equation है त। ओके, र हामी यहाँनिर चाहिँ के गर्छौँ भन्दाखेरि अब यसको एउटा बेसिक आइडिया बनाऊँ न, हामी यस्तो आइडिया बनाऊँ होइन, त्यो आइडिया चाहिँ हामीले अप्लाई गरेर क्वेसन्सहरू सल्भ गर्ने हो है त। सो let's make first के त आइडिया, हामी थोरै आइडियाको पार्टमा काम गरौँ। यसको आइडिया चाहिँ के छ भने प्यारा भाइ बहिनीहरू, हामीसँग एउटा इन्टिग्रेटिङ फ्याक्टर भन्ने हुन्छ के। इन्टिग्रेटिङ फ्याक्टर भनेको चाहिँ e to the power pdx हो, ध्यान दिउँ है। ई भनेको ई भइहाल्यो होइन, र त्यसको पावरमा pdx होइन, p भनेको यहाँबाट हामी कम्पेयर गर्छौँ dx, र pdx हामीले इन्टिग्रेट गरिसकेर e to the power raise गऱ्यो भने एउटा केही आउँछ होइन, हो त्यो इन्टिग्रेटिङ फ्याक्टर भन्छ त्यसलाई के। अब यसलाई इन्टिग्रेटिङ फ्याक्टर चाहिँ किन भन्छ भन्छौँ भने ऊ त्यहाँनिर यति तिमीहरूले यसो हेर न, यो e to the power pdxले dy by dxलाई multiply गर होइन, सबैतिर मल्टिप्लाई गर के। त्यस्तै गरी e to the power pdx py is equals to e to the power pdx cube, यसरी मल्टिप्लाई गर्यो भने चाहिँ यो इन्टिग्रेटिङ फ्याक्टरको काम चाहिँ के हुन्छ भने यो ठ्याक्कै प्रोडक्टमा जान्छ के, ठ्याक्कै e pdx into y यो ठ्याक्कै प्रोडक्टमा हुन्छ के। नभए यहाँ हेर न तिमीहरूले e to the power pdx होइन, अथवा इन्टिग्रेटिङ फ्याक्टर बाहिर छ अनि वाइको डेरिभेटिभ छ, त्यस्तै गरी प्लस अनि प्लस वाइलाई जस्ताको तस्तै लेखेको छ, अनि यो इन्टिग्रेटिङ फ्याक्टरलाई चाहिँ के गरेको छ त, डेरिभेटिभ गरेको छ भने त प्रोडक्ट रुलमा गयो नि त होइन। सो प्रोडक्ट रुलले त हामीलाई के भन्छ त, युभी रुल के, you into भी अथवा प्रोडक्ट रुल। सो हामीले प्रोडक्ट रुलमा चाहिँ यसरी यसलाई लेख्न सक्छौँ है। So this is derivative of e to the power pdx into y by dx, product रुलमा गयो। अनि अब यतातिर पनि हामीसँग के छ त, e pdx cube हुने भयो। अब हेरौँ ल, अब यदि हामीले यसलाई हल्का रिएरेन्ज गर्ने हो भने यो dx मैले यहाँ नलेखेर यो dx म यहाँ लेख्छु।
अब हेरौँ ल, अब यसलाई इन्टिग्रेट गऱ्यो भने त सोल्युसन आउँछ नि त भनेको। अब हामी इन्टिग्रेट गरौँ, this is integrating. यसलाई हामीले इन्टिग्रेट गर्ने हो भने यहाँ हेर ल, यसरी इन्टिग्रेट गरौँ, यसरी इन्टिग्रेट गरौँ, अनि अब यसरी इन्टिग्रेट गरौँ। अब हेरौँ त, हामीसँग एउटा आइडिया चाहिँ के छ भने इन्टिग्रेसन र डेरिभेटिभ भनेको त एकअर्काको इन्भर्स प्रोसेस हो अथवा रिभर्स प्रोसेस हो भने पछाडि यो इन्टिग्रेसन डेरिभेटिभ चाहिँ गयो भन्ने सोचौँ होइन। अनि बच्यो के त भन्दाखेरि यो पार्ट बच्यो के, यो पार्ट बच्यो। So this is e to the power pdx y होइन, यसरी लेख्न पाइयो। अनि यतातिर चाहिँ फेरि अब इपिडिएक्सले यो क्यू भन्ने फङ्सनलाई हामी मल्टिप्लाई गर्छौँ, त्यस पछाडि यसलाई मल्टिप्लाई गरिसके पछाडि चाहिँ हाम्रो के आउँछ त, सोल्युसन आउँछ। सो यो चाहिँ बेसिक आइडिया हो। So linear differential equation solve गर्नु भनेको चाहिँ भाइ बहिनीहरूले के कुरा चाहिँ तिम्रो दिमागमा चाहिँ राख्नै पर्यो, सो that तिमीहरूले योभन्दा अगाडि बढ्न सक्छौ भन्ने कुराको पार्टमा चाहिँ लिनियर डिफ्रेन्सियल इक्वेसन भनेको dy by dx p times y बराबर क्यूको फर्ममा हुन्छ र त्यहाँनिर पी र क्यू भनेको चाहिँ आइदर कन्सट्यान्ट हुन्छ अथवा फङ्सन अफ एक्स हुन पाउँछ, तर वाइको फङ्सन चाहिँ हुन पाउँदैन किनकि त्यहाँ स्ट्रक्चर नै बिग्रिन्छ। त्यस्तै गरी एउटा इन्टिग्रेटिङ फ्याक्टर IF हुन्छ। IF भनेको चाहिँ e to the power p dx हो, जसले यो माथिको इक्वेसनलाई, ल मानौँ हामीले यसलाई इक्वेसन 1 भन्यो भने मल्टिप्लाई गर्दाखेरि चाहिँ अब हाम्रो प्रोडक्ट फर्ममा गइदिन्छ के, अगाडिको पार्ट चाहिँ ठ्याक्कै प्रोडक्ट फर्ममा गइदिन्छ। त्यस्तो खालको चिज चाहिँ भनेको चाहिँ इन्टिग्रेटिङ फ्याक्टर हुन्छ होइन। सो डी टाइम्स होइन यो इन्टिग्रेटिङ फ्याक्टर इन्टु why बराबर अनि यतातिरको पार्ट छ। अब हामीले इन्टिग्रेट गर्नु पऱ्यो कि, त्यस पछाडि चाहिँ हामीले इन्टिग्रेट गर्नु पऱ्यो। इन्टिग्रेट गरिसके पछाडि चाहिँ यो इन्टिग्रेसन साइन र डेरिभेटिभ साइन गएको भन्ने सोच्दा हुन्छ, अथवा हामीले इन्टिग्रेसन अफ डिएक्स भन्यो भने त एक्स मात्र लेख्छौँ नि त, भनेको यो डी र इन्टिग्रेसन चाहिँ आउट भयो, एक्स मात्र लेखेको भन्ने सोच्दा हुन्छ नि होइन। सो यो वेबाट चाहिँ हामीले एन्सर पत्ता लगाउँछौँ। यो चाहिँ हाम्रो बेसिक यसको फाउन्डेसन हो। तिमीहरूले लिनियर डिफ्रेन्सियल इक्वेसन सल्भ गर्नु भनेको चाहिँ सुरुमा यो कुरा जान्नु हो, अनि त्यस पछाडि मात्र तिमीहरू के गर्न सक्छौ त, अगाडि बढ्न सक्छौ। सो यो पार्टमा तिमी के हुनु पर्यो, क्लियर हुनु पर्यो है त। ओके, अब म तिमीहरूलाई यो चिज बुझाउनको लागि चाहिँ यसलाई अप्लाई गरेर देखाउँछु है त। सो हामीसँग क्वेसन नम्बर 1 छ, एउटा इम्पोर्टेन्ट क्वेसन छ है त। ल हेर, अब यसलाई चाहिँ मैले अहिले भर्खर भन्ने कुरा चाहिँ अप्लाई गर्छु है, अनि एन्सर निकाल्छु। हेर त, अब तिम्रो फर्म कस्तो हुन्छ हेर न। फर्म भनेको त dy by dx plus py is equals to q हो नि त। अब यहाँ तिमीले देख्न सक्छौ कि ऊ त dy by dx त फ्री हुनुपर्ने रहेछ होइन। सो यहाँ त एक्स छ भनेपछि पछाडि यसलाई बोथ साइड्स केले डिभाइड गर्छौ त, एक्सले डिभाइड गरिदियो के। ल हेर, अब तिमीले एक्सले डिभाइड गर्यो भने, यसलाई एक्सले बोथ साइड्स डिभाइड गरिदियो भने this is dy by dx minus y by x बराबर, अनि एक्स स्क्वायरलाई एक्सले डिभाइड गर्यो भने के हुन्छ, एक्स हुन्छ। मैले डिभाइडिङ बोथ साइड्स बाई के गरेँ त, एक्स गरेँ। किन गरेँ भन्दाखेरि चाहिँ ऊ त्यो फर्ममा लिनियर डिफ्रेन्सियल इक्वेसनको जुन फर्म हो नि, यो फर्ममा कन्भर्ट गर्नको लागि डिभाइड गरेको है त। सो यहाँनिर यसरी लेख्दा पनि हुन्छ, डिभाइडिङ बोथ साइड्स के त बाई एक्स है त। ल, अब यति गर्ने बित्तिकै तिमीहरूको कम्पेयर गर्नु पऱ्यो के, ऊ त लिनियर डिफ्रेन्सियल इक्वेसन त कम्पेयर गर्नु पऱ्यो होइन। सो ल भन न, कम्पेयरिङ विथ के त linear differential equation dy by dx plus py is equals to q। यसरी तिमीले कम्पेयर गर्यो भने चाहिँ यहाँ हेर ल, पीको भ्यालु तिमीले के देखिरहेको छौ त हेर त, ए वाइ जस्ताको जस्तै छ, अगाडि -1 बाई एक्स छ भनेपछि -1 बाई एक्स चाहिँ पीको भ्यालु रहेछ है त। अब त्यस्तै गरी क्यूको भ्यालु चाहिँ कम्पेयर गर्यो भने क्यूको प्लेसमा हेर न यहाँ के छ, एक्स छ। सो हामीले पी र क्यूको भ्यालु चाहिँ पर्फेक्टली के गर्न सक्यौँ त, पत्ता लगाउन सक्यौँ है त। ओके, अब यति गरिसके पछाडि भाइ बहिनीहरूले के गर्ने हो भने now you have integrating factor होइन त, तिमीसँग इन्टिग्रेटिङ फ्याक्टरको आइडिया छ। इन्टिग्रेटिङ फ्याक्टर भनेको के हो त, e to the power integration pdx। अब हेर ल, यसरी तिमीले पीको भ्यालु चाहिँ -1 बाई एक्स राख, पीको भ्यालु के राख, -1 बाई एक्स राख। अब हेर, अब एकदम इजी वेबाट तिमीहरूलाई म सिकाउँछु। हेर ल, यो माइनसलाई बाहिर निकाल्यो भने 1 बाई एक्स डिएक्स, अनि तिमीलाई थाहा छ नि 1 बाई एक्सको इन्टिग्रेसन के हुन्छ त, लग एक्स हुन्छ, किनकि लग एक्सको डेरिभेटिभ वान बाई एक्स हो भने वान बाई एक्सको इन्टिग्रेसन चाहिँ के हो त? लग एक्स हो। ल यसलाई लग एक्स भनेर लेख। ल मैले अहिले एलएन लेखेको छु र तर बेसिक म्याथमेटिक्समा चाहिँ एलएन र लग चाहिँ एउटै भनेर लेखिरहेको छ, बेस ई नै हो, त्यहाँ झुकिनु भएन। मैले अहिलेलाई एलएन लेखिरहेको छु, अलि स्ट्यान्डर्ड वे भनेको चाहिँ एलएन नै हो है त। ओके, अब त्यसो भने ई टु the power जुन तिम्रो यो माइनस छ नि हैन, यो माइनस चाहिँ उतातिर के हुन्छ? पावरमा रेज हुन्छ हैन। लगको प्रोपर्टी अनुसार चाहिँ यहाँ यसरी गएर के हुन्छ त? माइनस वान बस्छ। अब हेर न, e to the power ln, तिमीहरूलाई एउटा कुरा थाहा छ, जहिले पनि एक्सपोनेन्सियल फङ्सन र लोगारिथमिक फङ्सन भनेको एकअर्काको के हो त? इन्भर्स फङ्सन हो है। एलएन भनेको लग बेस ई अनि ई छँदैछ। सो यो दुईटा चिज चाहिँ जहिले पनि के हुन्छ त? फेज आउट हुन्छ है। यति चिजलाई तिमीले के गर्नु पर्यो? नेग्लेक्ट गर्नु पर्यो, किनकि यो एकअर्काको के हो त? इन्भर्स फङ्सन हो। जस्तो कि तिमीहरू साइन इन्भर्स अनि साइन एक्स देख्यौ भने त यतिलाई छोड्छौ नि, किन छोड्छौ भन्दा साइन र साइन इन्भर्स त के हो नि त? एकअर्काको इन्भर्स फङ्सन हो। अब एक अर्काको इन्भर्स फङ्सन हो भने बच्यो के त? एक्स। सो तिमी एक्स मात्र लेख्छौ नि त, हो। त्यही आइडिया अनुसार म त्यो एक्सपोनेन्सियल र लोगारिथमिक भनेको चाहिँ एकअर्काको के हो त? इन्भर्स फङ्सन हो। सो बच्यो के? X to the power minus one. हेर न, बच्यो के भन त? X to the power minus one, यो भनेको वान बाई एक्स हुन्छ है त। यसरी चाहिँ हामीले के निकाल्छौँ? इन्टिग्रेटिङ फ्याक्टर निकाल्छौँ, ठिक छ। अब हेर ल, तिमीहरूले यो फर्स्टको इक्वेसनलाई चाहिँ यदि वान मान्ने हो भने अब हाम्रो आइडिया के थियो त अघि जुन मैले तिमीहरूलाई अघि सुरुमा बुझाएको थिएँ, त्यसको आइडिया चाहिँ के थियो भन्दा त्यो इन्टिग्रेटिङ फ्याक्टरले चाहिँ इक्वेसनलाई चाहिँ के गर्नु पर्यो त? मल्टिप्लाई गर्नु पर्यो है त। ओके, ल मल्टिप्लाई गरौँ है। सो के त? मल्टिप्लाइङ इक्वेसन वान बाई के त? Integrating factor. अहिलेको लागि हामीसँग इन्टिग्रेटिङ फ्याक्टर के छ भाइ बहिनीहरू? वान बाई एक्स छ। अब यो इन्टिग्रेटिङ फ्याक्टरले चाहिँ हामी इक्वेसन वानलाई के गर्छौँ त? मल्टिप्लाई गर्छौँ। ल यहाँ हेर न, यहाँ हेर त, यो वान बाई एक्स अनि यहाँ के छ हामीसँग इक्वेसनमा? डिवाई बाई डिएक्स छ, त्यस्तै गरी माइनस अनि वाइ एक्सले तल मल्टिप्लाई गर्दाखेरि के हुन्छ? एक्स स्क्वायर हुन्छ। अनि is equals to उतातिर एक्सलाई वान बाई एक्सले मल्टिप्लाई गऱ्यौँ भने, एक्सलाई वान बाई एक्सले मल्टिप्लाई गऱ्यौँ भने के हुन्छ त? वान हुन्छ। ल अब यसरी चाहिँ हामीले इन्टिग्रेटिङ फ्याक्टरले हाम्रो इक्वेसनलाई के गर्यौँ त? मल्टिप्लाई गऱ्यौँ है त। अब मल्टिप्लाई गरिसकेपछि तिमीलाई मैले एउटा आइडिया सिकाइसकेको छु। आइडिया चाहिँ के हो भने यो इन्टिग्रेटिङ फ्याक्टर र यो वाइ केमा बस्छ? जहिले पनि प्रोडक्टमा बस्छ। अब तिमीहरूलाई कन्फ्युजन हुन्छ भने चाहिँ यहाँ तिमीले हेरेर पनि भन्न सक्छौ, किन भन्दाखेरि हेर न, वान बाई एक्स अगाडि छ, वाइलाई डेरिभेटिभ गरेको छ, अनि प्लस why जस्ताको जस्तै लेखेको छ, वान बाई एक्सको डेरिभेटिभ गरेको छ। अब तिमीलाई थाहा छँदैछ नि वान बाई एक्सको डेरिभेटिभ भने त के हो त? वान बाई एक्सको डेरिभेटिभ भने के हो हेर त, यी एक्सको पावर माइनस वान बाई डिएक्स अनि यो माइनस वान अगाडि आयो, एक्सको पावरमा माइनस वानबाट वान घटाउ होइन, अनि minus one x to the power minus two भनेपछि minus one by x square. अब हेर न, वाइलाई जस्ताको जस्तै लेखेको, वान बाई एक्सलाई डेरिभेटिभ गरेको, वान बाई एक्सलाई डेरिभेटिभ गर्दा minus one by x square हुने रहेछ भने पछाडि यो त प्रोडक्ट रुलमा छ नि त होइन, एउटा फङ्सन इन्टु अर्को फङ्सन केमा छ त? प्रोडक्ट रुलमा छ। यसरी जाने पनि हुन्छ, तर मैले तिमीहरूलाई बुझिसके पछाडि चाहिँ डाइरेक्ट यो फर्म चाहिँ यादै राख भन्छु होइन। भनेको one by x into y होइन, इन्टिग्रेटिङ फ्याक्टर भनेको त्यस्तो हो जसले पर्फेक्ट तिम्रो केमा बनाउँछ त? प्रोडक्ट रुलमा कन्भर्ट गर्छ है त। ओके, ल हेर, यति गरिसके पछाडि यतातिर कुन फर्ममा हुन्छ? वान अलरेडी छँदैछ डिएक्स। ल यसरी चाहिँ हामीले गर्न सक्छौँ है त। यो चाहिँ हाम्रो स्टेप मध्येमा पर्छ, यो स्टेप हामीले छोड्नु हुँदैन। अब हाम्रो अर्को स्टेप भनेर त के हो त? यसलाई सल्भ गर्ने भने त इन्टिग्रेट गरिदिने होइन। सो इन्टिग्रेटिङ गरिदेऊ नाउ, के त? Now integrating गरिदेऊ। हेर ल, एकदम इजी वेबाट तिमीहरूलाई म बिस्तारै सिकाउँछु। अब तिमीले इन्टिग्रेट गर। इन्टिग्रेट गर्दाखेरि चाहिँ यहाँ हेर न, वान बाई एक्स why यसलाई तिमीले यसरी इन्टिग्रेट गर, अनि यहाँ डिएक्स छ, यसलाई पनि के गर? इन्टिग्रेट गर। अब इन्टिग्रेट गऱ्यो भने त मैले तिमीलाई अघि आइडियामा पनि भनिसकेँ, यो डेरिभेटिभ र इन्टिग्रेसन एकअर्काको के हो त? रिभर्स प्रोसेस हो। सो तिमीले one by x times y भनेर लेख है त। इन्टिग्रेसन र डी एकअर्काको के हो त? इन्भर्स प्रोसेस हो। One by x वाइ भनेर लेख। अनि उतातिर डिएक्सको इन्टिग्रेसन त अभियसली के हो त? एक्स हो। अनि प्लस एउटा कन्सटेन्ट के आउँछ? सी आउँछ। यसरी चाहिँ हामी चाहिँ के छौँ त? एकदम नजिक नजिक पुगेका छौँ है त। एकदम के गरेका छौँ? नजिक नजिक पुगेका छौँ सोल्युसनको। अब हामीले यो एक्सले उता लगेर मल्टिप्लाई गर्ने, यो के हुन्छ? एक्स स्क्वायर हुन्छ हैन। अनि यो एक्सले सीसँग पनि मल्टिप्लाई गर्यो भने सिएक्स हुन्छ। यसरी चाहिँ हाम्रो के आयो त? सोल्युसन आयो। ठिक छ, एकदम बेसिक वेबाट, एकदम सिम्पल वेबाट मैले तिमीलाई भनेको स्टेप्सहरू जुन थियो नि, त्यो तिनवटा स्टेप फलो गर्यो भने चाहिँ तिमीले सजिलै यो क्वेसन के गर्न सक्ने रहेछौ त? सल्भ गर्न सक्ने रहेछौ हैन। सो I hope तिमीहरूले यो क्वेसन चाहिँ बुझ्छौ हैन। पछि तिमीहरूले यो रेकर्डेड हेर्छौ, रेकर्डेडमा चाहिँ तिमीले एकछिन पज गरी गरी पनि स्टेप्सहरू हेर्नु है। यसरी चाहिँ हामीले क्वेसन गर्न सक्छौँ। र हामीले बुझ्नै पर्ने कुरा भनेर चाहिँ के हो भने यो एक्स यहाँ हुनु हुँदैन स्ट्रक्चरमा लानको लागि। सो त्यो एक्सले चाहिँ के गर्नु पर्यो त? डिभाइड गर्नु पर्यो। अनि त्यसपछि नेक्स्ट स्टेप भनेको पी र क्यू कम्पेयर गर्नु पर्यो। पी र क्यू हामीले कम्पेयर गऱ्यौँ। पी र क्यू कम्पेयर गरिसके पछाडि नेक्स्ट स्टेप भनेको इन्टिग्रेटिङ फ्याक्टर चाहिँ पत्ता लगाउनै पर्ने हुन्छ। ई टु the power हैन इन्टिग्रेसन पी डिएक्स भनेको के हो त? इन्टिग्रेटिङ फ्याक्टर हो। ल, अनि यसरी चाहिँ हामीले इन्टिग्रेटिङ फ्याक्टर पत्ता लगाउँछौँ। र एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के भन्यौँ भन्दा एक्सपोनेन्सियल फङ्सन र लगारिथमिक फङ्सन चाहिँ एकअर्काको के हो त? रिभर्स प्रोसेस हो। यहाँ लगको प्रपर्टीहरू पनि अप्लाई गरिरहेछौँ। यो माइनस वानलाई हामीले रेज गरेर एक्सको पावर माइनस वान यसरी रेज पनि गरिरहेको छौँ है। यो चिज बिर्सिनु भएन। र त्यस पछाडिको नेक्स्ट स्टेप भने चाहिँ जब इन्टिग्रेटिङ फ्याक्टरले त्यो लिनियर डिफ्रेन्सियल इक्वेसनलाई मल्टिप्लाई गरिन्छ नि, मल्टिप्लाई गरिसके पछाडि चाहिँ यो ठ्याक्कै पर्फेक्टली केमा बस्छ त? प्रोडक्टमा बस्छ है। why into integrating factor भनेर पर्फेक्टली केमा बस्छ? प्रोडक्टमा बस्छ। यसलाई हामीले याद नै गर्ने हो भने why into integrating factor चाहिँ केमा बस्छ त? प्रोडक्टमा बस्छ। अनि यो साइडमा चाहिँ के हुन्छ? क्युडिएक्स हुन्छ। सरी, क्यूसँग के पनि मल्टिप्लाई हुन्छ? इन्टिग्रेटिङ फ्याक्टर, किनकि बोथ साइडमा मल्टिप्लाई गरिरहेको छ नि त। सो यहाँनिर क्यूले चाहिँ इन्टिग्रेटिङ फ्याक्टरलाई मल्टिप्लाई गर्छ र इन्टिग्रेसन गरिन्छ। यति स्टेप चाहिँ तिमीहरूले जान्नै पर्यो। र इन्टिग्रेटिङ फ्याक्टर भनेको चाहिँ e to the power pdx हो भन्ने कुरा चाहिँ तिम्रो माइन्डबाट हट्नु भएन। हेर ल, अब यही प्रोसेस हामी स्टेप्सहरू फलो गर्दै योभन्दा पछाडिको क्वेसनलाई पनि के गर्छौँ त? सल्भ गर्छौँ र यसको एन्सर चाहिँ हामीले पाइसकेका छौँ है त। ओके, तिमीहरू लाइभ हेरिरहेछौ भने त्यहाँ लाइभमा पनि कमेन्ट गर, बुझिरहेको छ कि छैन यो कुराहरू? बुझिरहेको छौ? ओके, ल छ भन्ने कुराको रेस्पोन्स पनि आयो है त। ओके, अब हेरौँ यो कुरा हामी नेक्स्ट क्वेसनमा अप्लाई गरौँ न, ठिक छ। ओके, यो क्वेसनमा पनि हेर न, यो क्वेसन पनि कस्तो राम्रो क्वेसन छ कि। उ त्यो टेन एक्सले त के गर्नु पर्यो? दुईतिरै डिभाइड हान्नु पर्यो हैन, किनकि स्ट्रक्चरमा लानु छ। So this is dy by dx plus y by तल के त टेन एक्स, अनि सेक एक्सलाई पनि केले डिभाइड हान्नु पर्यो? टेन एक्सले हान्नु पर्यो। यसरी डिभाइड हान्नु पर्यो। किन डिभाइड हानेको भन्दा स्ट्यान्डर्ड स्ट्रक्चरमा लानको लागि है त। अब यसलाई तिमीहरूले अझै फर्दर सल्भ गर्छौ भने this is dy by dx plus tan x माथि गयो, टेन एक्स माथि गयो भने के हुन्छ भन त? कट एक्स हुन्छ, because cot x is reciprocal of के त? टेन एक्स हैन। र यसलाई हामीले सल्भ गऱ्यौँ। अब यो पनि सल्भ गर्न इजी छ, हेर ल, अलिकति म रफमा गर्छु अनि त्यसलाई त्यहाँनिर डाइरेक्टली लेख्छु है। यहाँ हेर न, सेक एक्स बाई के त? Tan x. अब सेक एक्स भनेको त वान बाई के हो त? कस एक्स हो। त्यस्तै गरी टेन एक्स भनेको के हो भाइ बहिनीहरू? टेन एक्स भनेको साइन एक्स बाई के त? कस एक्स हो। अब हेर त, यो कस एक्स र कस एक्स त गइहाल्यो, कस एक्स र कस एक्स गइसके पछाडि बच्यो के? वान बाई साइन एक्स बच्यो। अब वान बाई साइन एक्स भने पछाडि साइन एक्स त के को रेसिप्रोकल हो त भन्दाखेरि कसेक एक्सको रेसिप्रोकल हो। सो हामीले सेक एक्स बाई टेन एक्सलाई चाहिँ डाइरेक्टली के लेख्न मिल्ने रहेछ त? कसेक एक्स लेख्न मिल्ने रहेछ। मैले तिमीहरूलाई यसरी साइडमा रफ गरेर चाहिँ यो रिजल्टलाई डाइरेक्टली लेखेँ है त। र यो स्टेप चाहिँ तिमीहरूले आफ्नो रियल इक्जाममा पनि फलो गर्दा हुन्छ, किनभने तिमीहरूले यही चिज चाहिँ गर्दै गयो भने स्टेप्सहरू त अननेसेसरी के हुन्छन्, लामा हुँदै जान्छन् र तिम्रो लामा जति लामो भयो त्यहाँ त्यो चाहिँ अलिकति हेर्न अप्ठ्यारो पनि हुन्छ है। सो तिमीहरूले रफ भनेर उतातिर तिम्रो कपीको राइटतिर एउटा सेक्सन ड्र गर्यो भने त्यसमा यस्तो चिजहरू गरेर चाहिँ यता डाइरेक्ट लिएर आयो भने पनि तिम्रो सोल्युसन चाहिँ के हुन्छ, अलिकति अट्र्याक्टिभ, अलिकति सानो र अलिकति इन्ट्रेस्टिङ हुन्छ है त। ओके, र तिमीले स्टेप्सहरू बिगार्न सक्ने चान्सेस पनि के हुन्छ त, कम हुन्छ है त। ओके, ल यति भनिसके पछाडि अब म तिमीहरूलाई उहीको स्टेप्सहरूमा लान्छु। स्टेप्स के थियो? We find integrating factor. So integrating factor भनेको चाहिँ e to the power के त, pdx। अब हेर न, ई p भनेको अहिले हामीसँग के छ त, कम्पेयर गर्छौँ भने कट एक्स छ। यो भने चाहिँ तिम्रो के हो त, यो भने त p हो नि त, this is p। अनि यो भने तिम्रो के हो त, this is q। यसरी हामीले के गर्नु पर्यो, कम्पेयर गर्नु पर्यो है त। ओके, ल अब यहाँ हेर, p भनेको कट एक्स छ, कट एक्स छ, यसरी dx भनेर लेख। अब कट एक्सको इन्टिग्रेसनलाई पनि हामी अलिकति साइडमा रफ गरौँ। यहाँ हेर न, कट एक्स हेर ल, म अलिकति तिमीहरूलाई साइडमा सिकाउँछु ल। कट एक्सको integration with respect to x भन्यो भने कट भनेको त के हो त, cos x by sine x हो। अब यहाँ हेर न, ए कस एक्स बाई के हो त, साइन एक्स हो। अब तलको फङ्सनको डेरिभेटिभ ठ्याक्क माथि छ नि त, हेर न, तिम्रो तल चाहिँ साइन एक्स भन्ने फङ्सन छ, अनि माथि ठ्याक्कै के छ त, साइन एक्सको डेरिभेटिभ छ भनेको एफ ड्यास छ। यस्तो अवस्थामा यदि तल फङ्सन छ अनि माथि त्यसको डेरिभेटिभ छ भने त हामीले के गर्ने गरे हो त, लग लेख्ने गरे हो। सो this is लग अनि तलको फङ्सन के छ, साइन एक्स। यसरी चाहिँ कट एक्सको इन्टिग्रेसन के हुने रहेछ त, लग साइन एक्स हुने रहेछ है। जहिले पनि यसरी के हुन्छ तिम्रो लग साइन एक्स हुन्छ। अब हेर न, यो भनेको तिम्रो के रहेछ, e to the power log sine x रहेछ है। यसरी e to the power log sine x लेख्नु पर्यो। अब मैले भर्खर सिकाएको कन्सेप्ट तिमीहरूले फेरि रिकल गर ल। ल यो कुरा चाहिँ तिमीहरूले बुझेको थिएनौ भने आज चाहिँ चान्स हो है त, आज चाहिँ चान्स हो तिमीहरूले बुझ्ने र क्लासमा गएर सबको अगाडि सल्भ गरिदिएर हिरो बन्ने है त। ओके, ल यहाँ हेर, अब यति गरिसके पछाडि यो भने तिम्रो के बच्यो त, साइन एक्स बच्यो। ए यसरी तिम्रो साइन एक्स बच्यो। अब हेर न, मैले तिमीलाई स्टेप के सिकाएँ, जुन तिमीसँग इक्वेसन छ नि, लेट यो माथिको इक्वेसन चाहिँ इक्वेसन 1 हो, इक्वेसन 1 हो। मैले पर्फेक्टली लिनियर डिफ्रेन्सियल इक्वेसनमा लगिसके पछाडि जुन इक्वेसन आउँछ त्यो इक्वेसनलाई चाहिँ के मान्छु त, मैले इक्वेसन 1 मान्छु। अब हेर ल, त्यो 1 इक्वेसनलाई चाहिँ हामीले के गर्नु पर्यो, इन्टिग्रेटिङ फ्याक्टरले मल्टिप्लाई गर्नु पर्यो। स्टेप याद गर है। ल मैले यो साइडतिरको पार्टलाई चाहिँ यहाँबाट हटाइदिन्छु है। ओके, अब तिमीहरूले इन्टिग्रेटिङ फ्याक्टरले चाहिँ यो माथिको इक्वेसन 1लाई के गर त, मल्टिप्लाई गर, इक्वेसन 1लाई मल्टिप्लाई गर। अब हेर, अब यहाँ हेर न, इक्वेसन 1लाई मल्टिप्लाई गर्ने बित्तिकै त्यहाँनिर तिम्रो के हुन्छ, यसरी ल ल्याङ्ग्वेजै लेख, मल्टिप्लाइङ इक्वेसन 1 बाई के त, साइन एक्स। यसरी साइन एक्सले के गर, मल्टिप्लाई गर है। ओके, ल हेर है, साइन एक्स अनि डिवाई बाई डिएक्स प्लस, अब यहाँ हेर न, यहाँ पनि साइन एक्स आउने भयो अनि कट एक्स आउने भयो अनि वाइ आउने भयो हैन। अनि उतातिर राइट साइडमा साइन एक्स इन्टु के हुन्छ त, कसेक एक्स हुन्छ। ल यसरी इन्टिग्रेटिङ फ्याक्टरले चाहिँ हामी इक्वेसनलाई के गर्छौँ त, दुईतिरै मल्टिप्लाई गर्छौँ। अब हेर ल, अब चिजहरू सजिलो हुँदैछन्। अब मैले तिमीलाई भर्खर भनेको स्टेप याद गर, यो चाहिँ साइन एक्स इन्टिग्रेटिङ फ्याक्टर हो टाइम्स के त वाइ, यसरी प्रडक्टमा बसिरहेको छ। तिमीहरूले शङ्का लाग्यो भने चेक पनि गर्न सक्छौ। साइन एक्सलाई बाहिर निकालेको, वाइलाई डेरिभेटिभ गरेको प्लस वाइलाई बाहिर निकालेको अनि साइन एक्सलाई के गरेको त, डेरिभेटिभ गरेको हैन। साइन एक्सलाई के गरेको डेरिभेटिभ। अब तिमीहरू मलाई भन्लौ सर यहाँ साइन एक्सलाई डेरिभेटिभ गरेको भने पछाडि यहाँ किन यो साइन एक्स कट एक्स छ भन्न पनि सक्छौ। हेर ल, यो चिज पनि म बुझाइदिन्छु है त। यहाँ हेर न, यहाँ हेर त, यो भने तिम्रो sine x dy by dx plus अनि उ त्यो साइन इन्टु कट एक्स भने के त, यहाँ हेर साइडमा गर ल, sine x into cot x. एकदम बुझेर गर्नुपर्छ कि म्याथमेटिक्स भनेको चाहिँ एकदमै सजिलो सब्जेक्ट हो, बुझियो भने मजा पनि आउँछ हैन, रमाइलो पनि सब्जेक्ट हो है। सो एकदम बुझेर हामीले स्टेप्सहरू गर्नुपर्छ। हामीले घोक्ने, एन्सर निकाल्ने, रिजल्ट निकाल्ने मात्र होइन कि हामीले त्यो स्टेप्सहरू, प्रत्येक स्टेप्सहरूलाई चाहिँ बुझ्ने र त्यो स्टेप्सहरूमा चाहिँ इन्जोय पनि गर्ने गर्नुपर्छ है त। ओके, ल यहाँ हेर, कट एक्स भनेको के हो? This is cos x by के त? Sine x. अब हेर न, यो साइन एक्स र साइन एक्स गयो भने बच्ने त के हो त? कस एक्स हो नि। हो, यहाँनिर तिमीले के लेख्छौ त? कस एक्स लेख्छौ यी, होइन र? अनि हेर उतातिर ऊ त्यो साइन इन्टु कसेक एक्स भनेको के हो? हेर न, त्यो पनि कति सजिलो छ के। यहाँ हेर, साइन एक्स अनि कसेक एक्स भनेको त वान बाई होइन, रेसिप्रोकल हो नि त। So this is one by sine x. अब तिमीले यो र यो काट्यो भने बच्यो के त? वान है। सो यतातिरको पार्ट चाहिँ के रहेछ? वान रहेछ। अब तिमीले अघि मलाई जुन सोध्न खोज्दै थियौ, सायद तिम्रो मनमा ख्याल पनि उठेको हुन्छ, विद्यार्थीहरूको मनमा धेरै ख्यालहरू आइरहेका हुन्छन् बेला बेलामा होइन। ओके, यहाँ हेर त। सो यहाँनिर साइन एक्स छ, यहाँ हेर न है, साइन एक्स छ अनि वाइलाई डेरिभेटिभ गऱ्यौँ, फेरि वाइलाई बाहिर निकाल्यौँ, साइन एक्सको डेरिभेटिभ गऱ्यौँ। साइन एक्सको डेरिभेटिभ त के हो? कस एक्स भनेपछि पर्फेक्ट प्रोडक्ट रुलमा गएन त? गयो नि है त। सो त्यो हुनाले तिमीले डाउट लिनु पर्दैन। यहाँ चाहिँ डाइरेक्टली के गर्दै हुन्छ त? डेरिभेटिभ अनि इन्टिग्रेटिङ फ्याक्टर जे छ अनि वाइलाई यसरी मल्टिप्लाई गर्ने, अनि यतातिरको पार्ट जुन छ नि त्यसलाई के गर्ने? यो डिएक्सले मल्टिप्लाई गर्ने है त। यसरी चाहिँ तिमीहरूले गर्न सक्छौ। अथवा त्यो डिएक्स त्यहाँ लेख्दैनौ, मैले अलिकति बुझिनँ सर भन्छौ भने यहाँ डिएक्स त हुन्छ नि होइन। अब नेक्स्ट स्टेपमा चाहिँ त्यो डिएक्सले वानलाई गएर के गर्नु पर्यो त? मल्टिप्लाई गर्नु पर्यो। हेर न है, यसरी d sine x y is equals to के त? डिएक्स, यसरी तिमीहरूले लेख्नु पर्यो। अब इजी छ, अबको स्टेप इजी छ, यसलाई इन्टिग्रेट गर्दै त एन्सर आइहाल्यो होइन र? हो नि। सो let's integrate है त। सो इन्टिग्रेटिङ बोथ साइड्स है त, बोथ साइड्स। अब एकतिर मात्र त गर्न मिल्दैन, एकतिर मात्र गर्न त मिल्दैन, मलाई जे मन लाग्यो त्यही गर्छु भन्न त मिल्दैन होइन। त्यो एउटा डिसिप्लिनमा गर्नुपर्ने हुन्छ, त्यही चिज दुईतिरै गर्नुपर्ने हुन्छ। दुईतिरै गऱ्यो भने रिजल्ट सेम हुन्छ, एकतिर मात्र गरेर त मलाई मेरो सजिलोलाई गरेर त भएन होइन। सो यहाँनिर हेर न, यसरी डी साइन टाइम्स why हो है। फेरि तिमीहरू झुक्केलाउ, त्यो एक्स इन्टु why भित्रको प्रडक्ट होइन। कति विद्यार्थीहरू त यस्ता हुन्छन् कि डी साइन अनि बाहिर एक्स छ भने उसले के गर्छ थाहा छ? यो एक्स र एक्ससम्म मल्टिप्लाई गरेर साइन एक्स स्क्वायर लेख्न पनि भ्याउँछन्। यो भनेको चाहिँ म्याथमेटिक्समा हाम्रो अलिकति बेस कमजोर छ भन्ने बुझ्नुपर्छ है त। त्यस्तो अवस्थामा चाहिँ हामीले त्यसरी सल्भ गर्न मिल्दैन। यो छुट्टै फङ्सन हो साइन एक्स, अनि वाइ के हो त? छुट्टै फङ्सन हो है त। ओके, अनि यतातिर तिमीसँग के छ? डिएक्स छ। यसरी इन्टिग्रेट गरिदेऊ। अब इन्टिग्रेसन पछाडिको स्टेप त के हो हेर न, भर्खर मैले तिमीलाई सिकाइसकेँ नि, इन्टिग्रेसन र डेरिभेटिभ त एकअर्कामा इन्भर्स फङ्सन। सो बच्यो के? साइन एक्स बच्यो सर, इन्टु यहाँ के बच्यो? वाइ बच्यो। अनि उतातिर डिएक्सको इन्टिग्रेसन के हुन्छ? एकदम इजी छ, this is x हुन्छ, अनि लास्टमा त कन्सटेन्ट आउने नै भयो होइन। सो यति गऱ्यो भने चाहिँ तिम्रो एन्सर के भयो त? कम्प्लिट भयो। सो तिमीहरूले अब यहाँ के लेख्छौ थाहा छ? यसलाई अलिकति मिलाएर लेख्छौ भने सुरुमा अल्जेब्रिक फङ्सन अगाडि लेख, वाइ अगाडि लेख, किनकि तिमीले झुक्काउन सक्छ त्यसले होइन। ओके, सो why अगाडि लेख अनि साइन एक्स लेख होइन, अनि is equals to x plus c भनेर लेख। इज के त? Is the required के त सोल्युसन। ल हेर, is the के त रिक्वायर्ड सोल्युसन। मैले भनेकै स्टेप्सहरू यहाँ हामी के गरिरहेछौँ त? फलो गरिरहेका छौँ। जति तिमीहरूलाई मैले तिनवटा स्टेप मोटामोटी सिकाएँ, त्यही तिनवटा स्टेप चाहिँ हामीले यहाँ के गरिरहेछौँ? फलो गरिरहेछौँ। तिनवटा स्टेप के के हो सर? एकचोटि इन्टिग्रेटिङ फ्याक्टर पत्ता लगाउने, दोस्रोचोटि त्यसलाई मल्टिप्लाई गरेर राख्ने, तेस्रोचोटि त्यसलाई के गर्ने त? प्रोडक्ट फर्ममा राखेको हुन्छौँ, त्यसलाई हामीले के गर्ने? इन्टिग्रेट गर्ने। जम्मा जम्मी तिनवटा स्टेप गऱ्यौँ भने चाहिँ यो लिनियर डिफ्रेन्सियल इक्वेसनको प्रब्लम चाहिँ जस्तो पनि के हुन्छ त? सल्भ हुन्छ। तर पोइन्ट टु बी नोटेड, म तिमीलाई रिपिटेडली भन्दैछु, यहाँनिर हेर त, यो डिवाई बाई डिएक्स अगाडि टेन एक्स भन्ने फङ्सन आइरहेको छ। यसलाई चाहिँ हामीले dy by dx plus py is equals to q भन्ने फर्ममा लानुपर्ने हुनाले हामी के गर्छौँ त? डिभाइडिङ बोथ साइड्स गर्छौँ है त। ल, यसरी चाहिँ तिमीहरूले गर्ने है। र हाम्रो पाई एकाडेमीमा चाहिँ प्यारा भाइ बहिनीहरू हामीले चिजहरूलाई चाहिँ एकदम बेसिक वेबाटै बुझ्ने होइन, अनि इक्जामको लागि प्रिपेयर हुने गरिरहेका छौँ। अनि कोही विद्यार्थीहरूलाई चाहिँ केही कुरामा प्रब्लम भयो भने त्यसको हामीले फिडब्याक पनि दिने, सिकाउने, अनि हामीसँग प्लेटफर्म पनि छ, डिस्कर्डमा तिमीहरू क्वेसन पनि सल्भ गर्ने कामहरू भइरहेको छ। सो तिमीहरू चाहिँ यदि तिमीहरूलाई गाह्रो लागिरहेको छ म्याथमेटिक्स अथवा अरू सब्जेक्टहरू बुझ्न भन्ने चाहिँ तिमीहरू पाई एकाडेमीसँग एसोसिएट भएर चाहिँ आफ्नो प्रिपरेसनलाई अगाडि बढाउन सक्छौ। हामी चाहिँ एनइबी एज वेल एज के त इन्जिनियरिङ एन्ट्रान्स पढाउने इन्स्टिट्युसन हौँ है त। ओके, अब ढिला नगरिकन हामी नेक्स्ट क्वेसनमा मुभ गरौँ र मैले अहिले जति पनि सिकाएको कुराहरू छ त्यो चिजहरू चाहिँ यो क्वेसनमा पनि हामी के गर्छौँ त अप्लाई गर्छौँ। अब हेर न, यहाँ त डिभाइड गर्नु परिरहेको छैन होइन, पर्फेक्ट आफैमा तिम्रो डिभाइड गरेर दिएको छ के, तर तिमीले सिम्पली के गर्नु पर्यो त कम्पेयर गर्नु पर्यो, ठिक छ। अब ल मलाई भन, कम्पेयर गर्यो भने पीको प्लेसमा के आउँछ भन त, त्यहाँ लेख ल, कम्पेयरिङ विथ होइन हाम्रो स्ट्यान्डर्ड स्ट्रक्चर जुन छ नि, dy by dx plus py बराबर के त क्यू। र मैले तिमीलाई बेला बेला मिस्टेक पनि गर्न सक्छु है, त्यहाँनिर हेर्दै पनि गर। पी भनेको के छ 1 बाई एक्स स्क्वायर छ, क्यू भनेको के छ this is also के त 1 बाई एक्स स्क्वायर, दुई ठाउँमै के छ त 1 by x square 1 by x square छ। अब हामीले नेक्स्ट स्टेप भनेको त अभियसली के हो त इन्टिग्रेटिङ फ्याक्टर पत्ता लगाउने। सो IF भनेको चाहिँ e to the power p dx होइन, यो त हाम्रो बायाँ हातको खेल भइसक्यो होला। अब हेर न, ई पी भनेको 1 बाई एक्स स्क्वायर अनि यहाँनिर डिएक्स आइदिन्छ। अब 1 बाई एक्स स्क्वायरको इन्टिग्रेसन के त हामी साइडमा गरेर त्यहाँनिर डाइरेक्ट लेख्ने है त। यहाँ 1 बाई एक्स स्क्वायरको इन्टिग्रेसन भनेको चाहिँ एक्सको पावरमा माथि लाने के, यसो देखेर अब आत्तिने होइन होइन, यसो देख्यो यो त हेर्दै डेन्जर छ, मैले त माथि मात्र पढाएको थिएँ तल पढाएको थिएन, त्यस्तो भन्ने होइन, तलकोलाई माथि पनि त लान सकिन्छ नि होइन। सो एक्सको पावरमा के हुन्छ -2 हुन्छ। अब हेर न, एक्सको पावरमा -2 छ, पावर रुल लगाइदेऊ, -2 प्लस 1 -2 प्लस 1। अब कतिले चाहिँ डेरिभेटिभ र इन्टिग्रेसनमा कन्फ्युजहरू बस्छ के, अनि उसले के भन्छ थाहा छ, सर यो -2 अगाडि आउँछ, एक्सको पावरमा -2मा 1 गर्छ, अनि -2 एक्सको पावरमा -3 हो एन्सर भनेर भन्छ। यो भन्यो भने चाहिँ उसले रङ गरिरहेको छ। किन रङ गरिरहेको छ भन्दाखेरि चाहिँ ऊ चाहिँ इन्टिग्रेसनमा डेरिभेटिभको फर्मुला अप्लाई गरिरहेको छ, काहीँ न काहीँ कन्सेप्ट चाहिँ अझै क्लियर भइसकेको छैन भन्ने बुझ्नुपर्ने हुन्छ है त। सो हामी पावर रुल लाउँछौँ तर डेरिभेटिभको पावर रुल होइन, के को पावर रुल लाउँछौँ त इन्टिग्रेसनको पावर रुल लाउँछौँ है त। ओके, इन्टिग्रेसनको पावर रुलले के भन्छ, हामीले पावरलाई के गर्ने एड गर्ने, अनि तल पनि त्यसले के गर्ने त एड गरेको पावरले डिभाइड गर्ने भन्छ होइन र। ओके ल, अब त पक्कै पनि तिमीहरूलाई यसको रिभिजन पनि भयो होला है। ओके, यहाँ हेर त यो के हुन्छ, एक्सको पावरमा -2 प्लस 1 भनेको -1, तल पनि -2 प्लस 1 भनेको के त -1 भनेको यो के रहेछ, यो माइनसलाई हामी अगाडि लेख्न मिल्छ होइन, अनि x to the power 1 भनेको के हो त 1 बाई एक्स। सो हेर त प्यारा भाइ बहिनीहरू, अहिलेलाई हाम्रो इन्टिग्रेटिङ फ्याक्टर भनेको चाहिँ के रहेछ त -1 बाई एक्स रहेछ। इन्टिग्रेटिङ फ्याक्टर भनेको के रहेछ -1 बाई एक्स रहेछ। ओके ल, यसलाई हामी अब डाइरेक्टली त्यहाँनिर लेखौँ, our integrating factor is के त -1 बाई एक्स है। यहाँनिर तिमीहरू लेख -1 बाई एक्स, ठिक छ? ठिक छ कि छैन ल भन, ठिक छ? एकछिन पज गरेर भन, ठिक छ नि? ओके ल, अब हेर ल, ओके नाइस। अब हेर ल, अब चाहिँ तिमीहरूले के गर्ने त भन्दा यो इन्टिग्रेटिङ फ्याक्टरले दुईतिरै के गर्ने त मल्टिप्लाई गरिदिने है त, दुईतिरै के गर्ने त मल्टिप्लाई गरिदिने। ओके, मल्टिप्लाइङ अब इक्वेसन होइन, यो मल्टिप्लाइङको स्पेलिङ चाहिँ तिमीहरूले नेग्लेक्ट गर ल, मैले जे पाइ त्यही लेखिरहेको छु जस्तो लागिरह। मल्टिप्लाइङ इक्वेसन 1 बाई के त इन्टिग्रेटिङ फ्याक्टर भनेको -1 बाई एक्स। अब सर इक्वेसन 1 छैन भन्छ होला, छैन त लेख, छैन त लेख होइन, इक्जाम दिँदा तिमीहरूले हो। यहाँ हेर न, इक्वेसन 1 त यसलाई यसैलाई बनाऊ है, अब क्वेसनमै तिमीहरूले यसलाई के बनाऊ त इक्वेसन 1 बनाऊ। ओके, अब हेर ल, अब हामी के गर्ने त त्यो -1 बाई एक्सले दुईतिरै मल्टिप्लाई गर्ने होइन। अब अलिकति हामी स्पिड अप गर्न सक्छौँ नि होइन, त्यहाँ मैले मल्टिप्लाई गरेर देखाइरहनु पर्छ र पर्दैन, डाइरेक्टली के गर्न मिल्छ सर यो -1 बाई एक्स भने चाहिँ इन्टिग्रेटिङ फ्याक्टर हो, इन्टु त्यसले केलाई मल्टिप्लाई गर्छ वाइलाई मल्टिप्लाई गर्छ, अनि is equals to उतातिर पनि वान बाई एक्सले मल्टिप्लाई गऱ्यो भने के हुन्छ त? Minus one by x into x के हुन्छ? एक्स स्क्वायर के हुन्छ? एक्स क्युब हुन्छ र यतातिर डिएक्स गरेर बस्छ भनेको हो नि, होइन? सो मैले एउटा स्टेप यहाँ अलिकति रिड्युस गरेँ, हेर ल, किनकि तिमीहरू त स्मार्ट भइसक्यौ होइन, तिमीहरू अब जे थियो त्यो त रहेनौ अब होइन। इन्टिग्रेटिङ फ्याक्टरले मल्टिप्लाई गरेपछि त्यो त वाइसँग प्रडक्ट भएर बस्ने भन्ने कुरा तिम्रो दिमागमा छिरिसक्यो पक्कै पनि होइन, अथवा छिरिसकेको छैन भने तिमीहरू इक्जाम दिन जाने बेलासम्म चाहिँ यो चिजहरूमा अझै तिमी के त प्रो लेभलमा पुग्नु पऱ्यो है त। ओके, अब हेर त, अब तिमीले यसलाई के गर्ने? इन्टिग्रेट गर्ने। सो इन्टिग्रेट कसरी गर्ने होला त सर? यसलाई इन्टिग्रेट कसरी गर्ने? इन्टिग्रेटिङ, अनि कतै मैले मिस्टेक गरेको छु भने पनि तिमीहरूले मलाई रिमाइन्ड गरौ है, जो जो लाइभमा छौ तिमीहरूले रिमाइन्ड गरौ, कहीँ कहीँ हुनसक्छ। अब हामी फ्लोमा जाँदाखेरि कहिलेकाहीँ मिस्टेक पनि गर्न सक्छौँ, किनकि चिजहरू बुझाउँदै गर्नुपर्ने हुन्छ होइन। ल यहाँ हेर, अब हामी अगाडि बढौँ। अब हामी के गर्ने त? अगाडि बढ्ने। अगाडि बढ्दाखेरि हेर न, यसरी इन्टिग्रेट गर्नु पऱ्यो, यसरी अगाडि बढ्नु पऱ्यो, यसरी अगाडि बढ्नु पऱ्यो। अब अगाडि बढ्यो भने त सर के हुन्छ? मैले भर्खरै सिकाइसकेँ, ल मलाई भन यसको एन्सर के हुन्छ भन त, त्यहाँनिर के हुन्छ? इन्टिग्रेसन र डेरिभेटिभ क्यान्सल हुन्छ, भित्रको एन्सर हुन्छ भनेको होइन त, भित्रको एन्सर हुन्छ भनेको होइन त, हो नि है। अनि यतातिर हेर त, इन्टिग्रेसन माइनस अगाडि निकालिदिउँ, एक्सको पावरमा -3 रहेछ के। अब उही मैले भर्खर सिकाएको वेबाट भन न, एक्सको पावरमा -3 छ भने के हुन्छ रे?
Power rule.
Yes, power rule, -3 plus 1, तल पनि -3 प्लस 1 सी हुन्छ होइन। ओके, ल अब मलाई भन अब के हुन्छ? -1 by x times y, उतातिर जाऊ, उतातिर गयो भने हेर त, माइनस एक्सको पावरमा -3 प्लस 1 कति?
-2।
ओके, -2, तल पनि -2 प्लस के त सी है। I hope बिग्रेको छैन होला यहाँसम्म। अब बिग्रिहालेको छ भने चाहिँ बर्बादै हुन्छ है, बिग्रेको रहेछ भने चाहिँ बर्बाद हुन्छ, अलिकति हामीले ध्यान दिएर गर्नुपर्ने हुन्छ। अब हेर त, this is -1 by x y is equals to यो कति भयो? माइनस माइनस प्लस होइन, प्लस के हुन्छ? 1 by 2 x, Yes, -2 plus के त सी।
1 by x square.
अब चाहिँ हामीले उतातिर गएर क्रस मल्टिप्लाई गर्नुपर्ने भयो होइन, के गर्नुपर्ने भयो भन त, के गर्नुपर्ने भयो? क्रस मल्टिप्लाई गर्नुपर्ने भयो। क्रस मल्टिप्लाई गऱ्यो भने चाहिँ y is equals to उतातिर जाँदाखेरि के हुन्छ भन न, 1 बाई 2 माइनस हुन्छ होइन, अनि एक्सको पावरमा माइनस 2 र प्लस 1 गऱ्यो भने -1 है, अनि के त plus c times, sorry plus हुँदैन यहाँनिर, माइनस हुन्छ, किन यो माइनसले उता गएर मल्टिप्लाई गर्छ भनेपछि सी टाइम्स के त एक्स। ल यति गरिसके पछाडि चाहिँ तिम्रो एन्सर के भयो त? अलमोस्ट कम्प्लिट नै भयो। यत्तिकै छोड्दा केही पनि फरक पर्दैन। अब कुनै स्टेप्सहरू बिग्रेको त पक्कै पनि छैन यहाँनिर है। अब इनकेस तिमीहरूलाई मैले बेसिक आइडिया बुझाउने हो, एन्सर निकाल्ने चाहिँ मेरो मोटिभेसन होइन, मेरो मोटिभेसन भनेको चाहिँ तिमीहरूलाई स्टेप्सहरू बुझाउने हो। अब कतै कतै इनकेस सानो चिजहरू छुटिरहेको रहेछ भने पनि तिमीहरूले त्यसलाई चाहिँ के गर्नु पऱ्यो त, राम्रोसँग आफैले गएर करेक्सन गर्नु पऱ्यो अनि भनिदिँदा हुन्छ सर यहाँनिर मिस्टेक गर्नुभएको रहेछ भनेर है त। हुन पनि सक्छ, मिस्टेक हुनसक्छ है त। मिस्टेक्स are part of के त our learning process है। कहिलेकाहीँ सानो सानो कुराहरू चिप्लिरहेको हुनसक्छ, तर हामीले प्र्याक्टिस गर्दा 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 चाहिँ ती मिस्टेक्सहरूलाई चाहिँ एभोइड गर्न सक्ने हुनुपर्छ है। ठिक छ नि? ओके, म सँगसँगै सल्भ गरिरहेको छौ तिमीहरू पनि, भन, सल्भ गरिरहेको छौ? खै त बोलेनौ। ओके ओके, ल यसरी चाहिँ हामी अगाडि बढ्ने है। ल यसरी चाहिँ हामी अगाडि बढ्ने र यो क्वेसन पनि हाम्रो के भयो त, डन भयो है त। Okay, let's move on to the next question है। हामी नेक्स्ट क्वेसनमा सल्भ गर्नेतिर लागौँ। अब हामीले भर्खर सिकेको आइडियाहरू यहाँ पनि अप्लाई गरौँ है। सो यहाँनिर अप्लाई गऱ्यो भने के हुन्छ, के गर्नु पर्यो सोल्युसनमा डिभाइड गर्नु पऱ्यो होइन, डिभाइडिङ बोथ साइड्स बाई के त, डिभाइडिङ बोथ साइड्स बाई के त 1 प्लस एक्स स्क्वायर, यसरी डिभाइड गर्ने है त। ल डिभाइड गऱ्यो भने के हुन्छ यो डिवाई बाई डिएक्स प्लस अनि यहाँ के हुने भयो 1 by 1 plus x square times y, अनि यतातिर पनि के हुने भयो टेन इन्भर्स एक्स बाई, यो अलिकति टफ हुनसक्छ है। ओके यसरी। ओके मैले योभन्दा अगाडिको क्वेसनमा हामीले कहाँनिर चाहिँ अलिकति सिम्पल सिल्ली मिस्टेक गऱ्यौँ भन्ने कुरा चाहिँ भर्खर रियलाइज गरेँ है त। यहाँ हेर न हामीले के गऱ्यौँ थाहा छ, गरेको हुन सक्छौँ कि गरेको के हुन सक्छौँ थाहा छ, यो ई छुटाइदिरहेको छौँ हेर न, यी तिमीले पनि मलाई भनेनौ, यो ई छ नि, यो ई छुटाइरहेको छ कि हेर न, e to the power pdx हो नि त होइन। So e to the power हो नि त, ई टु the power हो कि e to the power minus 1 by x चाहिँ मिस गरिरहेको रहेछ होइन। सो इन्टिग्रेटिङ फ्याक्टर चाहिँ के रहेछ त e to the power minus 1 by x रहेछ। यहाँ अलिकति स्लाइटली हाम्रो के भयो त त्यहाँनिर मिस्टेक भयो। यस्तो सानो सानो कुराहरू कहिलेकाहीँ छुटिरहेका हुन्छन्, यसलाई हामीले केही पनि टेन्सन लिनु पर्दैन, सिम्पली हामी यसलाई के गर्ने हो त करेक्ट गर्ने हो है। ओके ओके त्यसो भने इन्टिग्रेटिङ फ्याक्टर चाहिँ e to the power minus 1 by x रहेछ। हेर न है, ई टु the power के रहेछ माइनस 1 बाई एक्स रहेछ, त्यसले वाइलाई मल्टिप्लाई गर्यो अनि यसलाई के गर्यो त डेरिभेटिभमा बस्यो। डेरिभेटिभ हामी अर्को स्टेपमा गरौँला है त। Okay okay or not okay? E to the power minus 1 by x अनि टाइम्स के छ त 1 बाई एक्स स्क्वायर छ। हेर न है, 1 बाई एक्स स्क्वायर छ है त। यसरी तिमीले त ई मिस गर्यो सर भन्नु भनेनौ के, e to the power pdx हो नि त, अनि पिडिएक्सको इन्टिग्रेसन गरियो डाइरेक्ट त्यहाँनिर अगाडि बढिएछ कि रफमा गर्दाखेरि होइन, रफ गर्दाखेरि अलिकति त्यहाँ मिस्टेक गरिएछ है त। Okay, e to the power minus 1 by x, e to the power के अरे माइनस 1 बाई एक्स। अब यसले चाहिँ बोथ साइड्स के गर्ने त मल्टिप्लाई गर्ने है त। ओके ल त्यसो भने अब चाहिँ पर्फेक्टली अगाडि बढ्न सकिन्छ। अब त केही पनि छैन होइन, अब छैन, तर अलिकति गाह्रो तिमीहरूलाई कहाँ हुन्छ थाहा छ, यहाँ अलिकति करेक्सन गरौँ। गाह्रो चाहिँ त्यहाँ प्रोडक्ट रुल आउनेवाला छ कि होइन, तिमीहरूले इन्टिग्रेसनको प्रोडक्ट रुल लाउनु पऱ्यो कि, के रुल लाउनु पऱ्यो भन त, इन्टिग्रेसनको चाहिँ प्रोडक्ट रुल लाउनु पऱ्यो। अब हेर न कसरी लगाउने, ल यहाँ हेर, यहाँ हेर, यसलाई इन्टिग्रेट गऱ्यो भने त हेर न है, यसलाई इन्टिग्रेट गऱ्यो भने के हुन्छ होइन, यो डीको फर्ममा थियो होइन, यो डी बाई डिएक्सको फर्ममा थियो होइन। ल यसलाई इन्टिग्रेट गऱ्यो भने यो भने तिम्रो dE minus 1 by x y उतातिर के जान्छ, eco power minus 1 by x 1 by x square यहाँ डिएक्स जान्छ होइन। अब यसलाई इन्टिग्रेट यसरी इन्टिग्रेट गर्नु पऱ्यो। अब हेर त यो इन्टिग्रेट गर्दाखेरि त तिमीहरूले यसलाई सजिलै लेख्छौ, अगाडिको पार्टलाई के लेख्छौ, eco power minus 1 by x times y, यसमा तिमीलाई केही पनि समस्या छैन। अब समस्या भनेको यहाँ पर्ने हो कि, यहाँ चाहिँ डाइरेक्ट गर्न सकिएन, किन भन्दा फङ्सन दुईवटा छ कि यहाँ हेर न, एउटा यो फङ्सन छ, अर्को के छ त यो फङ्सन छ होइन। यो चाहिँ अब अलिकति तिमीहरूलाई थोरै ट्रिकी हुन जान्छ, थोरै के हुन जान्छ, ट्रिकी हुन जान्छ होइन। ट्रिकी इन the sense यहाँ पनि त्यति गाह्रो त होइन। हेर न यो 1 by x minus 1 by x छ नि, त्यसलाई तिमीले सब्स्टिट्युट गर्नुपर्ने हुन्छ के। किन सब्स्टिट्युट गर्ने भनेर पनि मलाई सोध्छौ होला, किन सब्स्टिट्युट गर्ने भन्ने कुराको एन्सर मसँग छ के। किन सब्स्टिट्युट गर्ने भन्दा यदि तिमीहरूले यसलाई जेड भनेर मान्यौ भने, सोच न, यसलाई जेड भनेर मान्यो भने जेड भनेको माइनस 1 बाई एक्स हुन्छ भने यसको डेरिभेटिभ गर त, यसको डेरिभेटिभ गऱ्यो भने के हुन्छ, माइनस अलरेडी छँदैछ, 1 बाई एक्सको डेरिभेटिभ के त माइनस 1 बाई एक्स स्क्वायर होइन र। हेर ल, यो भनेको 1 बाई एक्स स्क्वायर भनेपछि यो डिजेड भने चाहिँ के रहेछ, 1 बाई एक्स स्क्वायर डिएक्स रहेछ के हो। यसरी सब्स्टिट्युट गरेर तिमीले गर्नुपर्छ ल। यो चाहिँ इन्टिग्रेसनको अलिकति नलेज चाहियो, क्लास 11 को कन्सेप्ट चाहिँ यहाँ फेरि तिमीहरूलाई चाहिरहेको छ है, बुझ्यौ नि। सो माथिलाई जेड मान अनि त्यसलाई डेरिभेटिभ गऱ्यो भने 1 बाई एक्स स्क्वायर डिएक्स चाहिँ फेरि के भइरहेको छ त, डिजेड भइरहेको छ। सो भनेको यहाँ हेर न ल, एक स्टेप त यसलाई यत्तिकै नै लेखौँ, यसलाई यत्तिकै नै लेखौँ होइन। अब तिमीहरूले चाहिँ के गर्नु पऱ्यो भने पुट गर्नु पऱ्यो के, पुट, यो स्टेप यहाँ लेख्नु पऱ्यो, पुट, पुट के पुट गर्ने त, जेड बराबर 1 बाई एक्स होइन।
यसलाई चाहिँ तिमीहरूले के पुट गर्नु पर्यो त? 1 बाई एक्स पुट गर्नु पर्यो। हेर न है, 1 बाई एक्स भनेर पुट गर्नु पर्यो। किन भन्दा this is called integration by substitution के हैन, सजिलो भयो कि अब है। अब डिजेड बाई डिएक्स गऱ्यो भने त यसको 1 बाई एक्सको इन्टिग्रेसन त मैले तिमीलाई अघि पनि सिकाइसकेको छु, सरी डेरिभेटिभ अघि पनि सिकाइसकेको छु। के हुन्छ? 1 बाई एक्सको डेरिभेटिभ चाहिँ यस्तो हुन्छ कि, हेर न है, यस्तो हुन्छ है, माइनस वान एक्सको पावरमा माइनस टू, यो भनेको minus one by x square हो नि त हैन। सो यो चिज चाहिँ मैले त्यहाँ के गरेको छु त? डाइरेक्टली अप्लाई गरिरहेको छु। यहाँसम्म बुझिरहेको छ कि छैन एकचोटि भन्नु है, बुझिरहेको छु नि यहाँसम्म? ओके, जो जो रेकर्डेड हेर्छ उसले पछि बुझे बुझे भनेर मनमा नै भन्छ है। जो जो अहिले पनि लाइभमा बसिरहेको छु हाम्रो टिकटकमा, उसले चाहिँ अहिले रियलाइज गर्नु पर्यो है त। ओके, ल त्यसो भने डिजेड भने चाहिँ 1 बाई एक्स स्क्वायर डिएक्स रहेछ भनेपछि तिम्रो यहाँ हेर न कस्तो भयो, कस्तो भयो हेर न है। Now our integration becomes के त? E to the power minus one by x times y is equals to, यो भने तिम्रो हेर न ई टु the power माथि जेड मानेको, तल ठ्याक्कै के रहेछ त? डिजेड रहेछ। दामी भयो नि हैन, गाह्रो भएन नि अब त। ओके, ल यहाँ e to the power minus one by x times y, अनि ई टु the power जेडको integration के हुन्छ त? E to the power Z नै हुन्छ, जे छ त्यही। एउटा मात्र फङ्सन छ डेरिभेटिभ इन्टिग्रेसनमा जसको डेरिभेटिभ र इन्टिग्रेसन के हुन्छ? जे छ त्यही हुन्छ है। ओके, ल हेर, अब तिमीले अल्टिमेटली के गर्नु पर्यो? जेडलाई रिटर्न गर्नु पर्यो। जेड भने त माइनस वान बाई एक्स हो, भनेपछि or e to the power minus one by x times y is equals to e to the power z भने के हो रे? माइनस वान बाई एक्स हो, ई प्लस सी, यसरी लेख्ने है त, यसरी लेख्ने। अब हेर त, अब यो भनेको why by तल जाँदाखेरि यो के हुन्छ? E to the power one by x हुन्छ। अब हेर, अब यो e to the power one by x त उता गएर के गर्ने हो त? मल्टिप्लाई गर्ने हो। भने पछाडि हेर न है, वाइ बराबर e to the power minus one by x already छ, यसले पनि मल्टिप्लाई गर्ने हो, plus c times e to the power के त? वान बाई एक्स, यसरी मल्टिप्लाई गर्ने हो। अब हेर न, अब तिमीहरूलाई पक्कै पनि थाहा छ होला यसको एन्सर कति त भन त, यसको एन्सर कति? E to the power minus one by x, अनि प्रोडक्टमा छ भने बेस सेम छ भने हाम्रो पावर के हुन्छ त? एड हुन्छ है त। लज अफ इन्डिसेस भनेको ई टु the power यो र यो गयो, बच्यो के? जिरो, भनेपछि ई टु the power zero भने त के हो? वान हो नि त हैन। सो यो पार्टलाई चाहिँ हामीले वान लेख्न सक्छौँ, plus c e to the power के त? वान बाई एक्स। ल यति गऱ्यो भने चाहिँ हाम्रो एन्सर चाहिँ के हुन्छ त? पर्फेक्टली मिल्छ है त। ओके, सो हामीले सानो माइनर इरर चाहिँ कहाँ गरिरहेको हो रहेछ यो क्वेसनमा भन्दाखेरि इन्टिग्रेटिङ फ्याक्टर त निकाल्यौँ, तर यहाँ हेर न ई टु the power हैन, इन्टिग्रेटिङ फ्याक्टर भनेको हामीले ई पिडिएक्स भनेर मैले तिमीलाई रफमा बनाएको थिएँ नि हैन, अनि यसैलाई चाहिँ इन्टिग्रेटिङ फ्याक्टर भनेको छु कि हैन। इन्टिग्रेटिङ फ्याक्टर एक्चुली त हो के त? ई टु the power चाहिँ यो चिज हो है त। ओके, ल यसरी चाहिँ हामीले यो क्वेसनलाई सल्भ गर्न सक्छौँ। बुझिरहेको छौ कि छैन? ल एकचोटि मलाई त्यहाँनिर भन त, माइक अन गरेर भन्दा पनि भयो, ठिक छ है। ओके, ल नाइस। ल अब त्यसो भने हामी यो क्वेसनलाई पनि हामी अगाडि बढाउँछौँ है त। ओके, अब यो क्वेसनलाई अगाडि बढाउँदाखेरि चाहिँ कस्तो छ भने यहाँनिर कम्पेयर गर्ने हो भने हैन, कम्पेयरिङ गर्ने हो भने हैन, comparing with dy by dx plus py बराबर क्यू हैन, कम्पेयर गर्ने हो भने p को प्लेसमा चाहिँ 1 by 1 plus x square रहेछ, अनि q को प्लेसमा चाहिँ के रहेछ त? Tan inverse x by 1 plus x square रहेछ। अब हेर ल, अब उही जस्तै गरी इन्टिग्रेटिङ फ्याक्टर पत्ता लगाऊँ है। सो मिस्टेक अब चाहिँ नगरौँ ल, पिडिएक्स नै इन्टिग्रेटिङ फ्याक्टर भन्ने कुरा चाहिँ नगरौँ है त। सो इन्टिग्रेटिङ फ्याक्टर भनेको चाहिँ ई टु the power के त? पिडिएक्स। अब हेर ल, ई पी भनेको के छ? 1 by 1 plus x square dx। अब e to the power 1 by 1 plus x स्क्वायरको integration के हो त? This is tan inverse x formula है त। टेन इन्भर्स एक्स यो 11 क्लासको फर्मुला, टेन इन्भर्स एक्सको 1 by 1 plus x स्क्वायरको integration चाहिँ के हुन्छ? टेन इन्भर्स एक्स हुन्छ। अथवा तिमीहरूले पक्कै पनि डेरिभेटिभ तिमीहरूलाई सजिलो लाग्छ होला, डेरिभेटिभ टेन इन्भर्स एक्सको डेरिभेटिभ भने त वान बाई के हो त? वान प्लस एक्स स्क्वायर हो। भनेपछि पछाडि यो 1 by 1 plus x स्क्वायरको integration part चाहिँ फेरि के हुन्छ त? टेन इन्भर्स एक्स हुन्छ है त। यसरी चाहिँ हामीले चिजहरूलाई रिलेट गरेर के गर्नु पर्यो? पढ्नु पर्यो।
है। यसरी पढिएन भने चाहिँ हामीलाई अलिकति गाह्रो हुनसक्छ। हामीले जस्ट फर्मुला मात्र घोकेर अगाडि बढ्न खोज्यौँ भने चाहिँ कहिलेकाहीँ हामी त्यहाँ चिप्लिन सक्छौँ, फर्मुलाहरू बिर्सिन सक्छ। हामीले यी चिजहरूबाट अगाडि बढ्नुपर्छ है त। ओके, ल अब यति भन्दै e to the power tan inverse एक्सले चाहिँ हामीले के गर्नु पर्यो त, उ त्यो माथिको इक्वेसनलाई मल्टिप्लाई गर्नु पर्यो होइन। यसलाई हामीले इक्वेसन 1 मान्ने हो भने we have to multiply equation 1 by के त भन्दाखेरि e to the power tan inverse x है त। भाइ बहिनीहरूले पक्कै पनि यहाँसम्म बुझिरहेछौ र इन्जोय गरिरहेछौ है त। ओके, अब हेर त, मल्टिप्लाई गर्ने हो भने multiplying 1 by this integrating factor, multiply गर्ने बित्तिकै हामीले डाइरेक्ट के गरी लेख्ने भनेको छौँ सर, डी यो इन्टिग्रेटिङ फ्याक्टर टाइम्स के त वाइ हुन्छ डाइरेक्टली भनेको हो नि होइन, हो कि होइन? ओके, अनि यतातिर के हुन्छ, यो इन्टिग्रेटिङ फ्याक्टरले यहाँ मल्टिप्लाई हुन्छ, क्यूलाई मल्टिप्लाई हुन्छ। क्यू भनेको हामीसँग tan inverse x divide by के छ त 1 प्लस एक्स स्क्वायर छ होइन। अब यहाँ मुनिको जुन डेरिभेटिभ थियो नि डिएक्स, यसलाई चाहिँ मैले यतातिर गएर क्रस मल्टिप्लाई गरेर लेख्छु है त, यहाँ लेख्दिनँ। ओके, पक्कै पनि तिमीहरू यहाँसम्म आइपुग्दा चाहिँ स्मार्ट इनफ भइसकेको छौ है। ओके, सिधै इन्टिग्रेटिङ फ्याक्टरले वाइलाई मल्टिप्लाई गरेर डाइरेक्ट तिमीहरू लेख्छौ है त। ओके, अब यति गरिसके पछाडि हाम्रो नेक्स्ट स्टेप भने त के हो त, इन्टिग्रेटिङ होइन, इन्टिग्रेसन गर्ने होइन, इन्टिग्रेटिङ बोथ साइड्स। ल अब यहाँ हेर, अब तिमीहरूले इन्टिग्रेट गर्ने भनेको चाहिँ हेर न है, d e to the power tan inverse x times के छ त वाइ छ है। अब e to the power tan inverse x, tan inverse x by 1 plus के छ त एक्स स्क्वायर छ। हेर ल, एकदम बिस्तारै स्टेप्सहरूलाई बुझ्दै बुझ्दै हामी अगाडि बढौँ है त। ओके, अब मैले तिमीहरूलाई धेरैचोटि भनिसकेको छु, इन्टिग्रेसन र डेरिभेटिभ भनेको एकअर्काको के हो त, रिभर्स प्रोसेस हो। अब एकअर्काको रिभर्स प्रोसेस हो भने त यो पार्टलाई हामीले के गर्न सक्छौँ, इलिमिनेट गर्न सक्छौँ होइन। यो पार्टलाई हामीले इलिमिनेट गर्न सक्छौँ भनेको यो भनेको तिमीसँग के रहेछ, e to the power tan inverse x into y रहेछ है। इन्टिग्रेसन र डेरिभेटिभलाई हामीले के गर्नु पर्यो, इलिमिनेट गर्नु पर्यो। अब यता चाहिँ इन्टिग्रेट गर्नु पर्यो के। अब यो हेर्दाखेरि नै एकदम डेन्जर देखिरहेछ होइन, च्यालेन्ज देखिरहेछ नि। हेर न है, यहाँनिर तिम्रो जेड छ, यहाँनिर तिम्रो के छ त जेड छ। अनि टेन इन्भर्स एक्सको डेरिभेटिभ के हुन्छ, 1 by 1 plus x square हुन्छ। अहिले तिमीसँग यो पार्ट नभएको भए, यो पार्ट नभइदिएको भए कस्तो दामी हुन्थ्यो, e to the power z अनि उतातिर डिजेड हुन्थ्यो होइन। अनि डाइरेक्टली फर्मुला अप्लाई गर्न मिल्थ्यो है, डाइरेक्टली अप्लाई गर्न मिल्थ्यो, तर त्यसरी चाहिँ हुँदैन। अब तिमीहरूलाई चाहिँ म बेला बेलामा चाहिँ एकदम एककोरो पढाइरहेको हुन्छु होइन। अब गफ खासै दिन्न तिमीहरूलाई, मैले अरू गफहरू दियो भने चाहिँ फेरि कहिलेकाहीँ कन्टेन्ट छुट्छ के होइन। म चाहिँ अलिकति कम गफाडी अलिक बढी कन्टेन्ट दिने खालको टिचर परेँ, त्यो हुनाले म चाहिँ अलिकति तिमीहरूलाई कन्टेन्टहरूमै फोकस गरिरहेको छु है त। ओके, अब ऊ त्यहाँनिर तिमीहरूले पुट जेड बराबर टेन इन्भर्स एक्स गर्ने हो भने, put z equals to tan inverse x गर्ने हो भने यहाँ हेर न, डिजेड भने तिम्रो के हुन्छ, 1 by 1 plus x square dx हुन्छ। यसलाई डेरिभेटिभ गरे है त। ओके, भनिसके पछाडि यहाँ हेर न, अब e to the power tan inverse x भने त के हो, जेड हो होइन। टेन इन्भर्स एक्स भनेको त जेड हो। अब टाइम्स हेर न, उता टेन इन्भर्स एक्सलाई मैले जेड मानेको छु, अनि 1 by 1 plus x square dx भन्ने पार्ट त के रहेछ, अटोमेटिकली डिजेड रहेछ। योभन्दा अगाडिको क्वेसनमा चाहिँ त्यो जेड आएको थिएन, तिनीहरूले तिमीलाई एकदम इजी थियो, on the spot e to the power जेडको formula apply गर्यो, गेम खत्तम होइन। तर अहिलेको गेम चाहिँ के हो भने थोरै चेन्ज भएको छ, अहिलेको गेम चाहिँ थोरै चेन्ज भएको छ। गेममा चाहिँ के आइरहेको छ भने यहाँनिर जेड भन्ने चिज पनि आइरहेको छ है त, जेड भन्ने चिज पनि आइरहेको छ है। ओके, अब यहाँ हेर, अब जेड भन्ने टर्म एक्स्ट्रा आइसके पछाडि के गर्ने, भाग्ने त होइन, छोडेर भाग्नु भएन, के गर्नु पर्यो, त्यसलाई डिल गर्नु पर्यो है त, प्यासेन्टली हेर्नु पर्यो, केही गर्न सकिन्छ कि, यस गर्न सकिन्छ। किनभने यहाँ दुईवटा फङ्सन केमा बसिरहेको छ, प्रोडक्टमा बसिरहेको छ। अब दुईवटा फङ्सन प्रोडक्टमा बसिरहेको छ भने के अप्लाई गरिदिने, प्रोडक्ट रुल अप्लाई गरिदिने, के को त इन्टिग्रेसनको, डेरिभेटिभको होइन नि, के को, इन्टिग्रेसनको। सो प्यारा भाइ बहिनीहरू, तिमीहरूले इन्टिग्रेसनमा पनि प्रोडक्ट रुल पक्कै परेको छ हैन। डियुभी भन्ने दुईटा फङ्सन यदि प्रोडक्टमा छ भने अब हामीले यहाँ डेरिभेटिभ गर्न खोजेको होइन, इन्टिग्रेट गर्न खोजेको। हेर त यी युभी, अब हामीले के गर्ने गरे हो, युलाई बाहिर झिक्ने गरे हो, भीलाई इन्टिग्रेट गर्ने गरे हो, अनि इन्टिग्रेसन, अनि जुन हामीले भर्खर बाहिर झिकेको यु थियो त्यसलाई हामी के गर्छौँ, डेरिभेटिभ गर्छौँ, अनि भीलाई इन्टिग्रेट गर्छौँ र यो होल चिजलाई फेरि के गर्छौँ त इन्टिग्रेसन गर्छौँ। यसरी चाहिँ हामीले जुनसुकै प्रोडक्ट आयो भने पनि प्रोडक्टको इन्टिग्रेट गर्ने गरे हो। This is product rule अनि के त इन्टिग्रेसन है। डेरिभेटिभमा चाहिँ you भीको डेरिभेटिभ प्लस भी युको डेरिभेटिभ हुन्थ्यो, तर इन्टिग्रेसनमा चाहिँ युभी रुल के छ, स्लाइटली चेन्ज छ। अब कति भाइ बहिनीहरूलाई कतिको याद छ क्लास 11 हैन, यु चाहिँ कसरी मान्ने त हैन, यु त अब यु केलाई प्रिफर गर्ने भन्दाखेरि युको प्रिफरेन्स चाहिँ आइलेट अनुसार गर्ने। आइलेट अनुसार गर्ने भनेको यदि इन्भर्स फङ्सन छ भने त्यसलाई सुरुमा युको रूपमा अगाडि निकाल्ने, किनभने इन्भर्स फङ्सनको हामीसँग इन्टिग्रेसनका फर्मुलाहरू त्यति इजी छैनन्, अभाइलेबल छैनन् हैन। त्यसपछि अर्को प्रिफरेन्स कसलाई दिने, लोगारिथमिक दिने, किनकि लोगारिथमिकको पनि तिमीहरूले इन्टिग्रेसन चाहिँ त्यति धेरै इजी छैन हैन। सो हामीले यु केलाई मान्ने भन्दा जुन चिजको इन्टिग्रेसन गर्न गाह्रो छ के, सो त्यसलाई युको रूपमा अगाडि निकाल्ने, तर डेरिभेटिभ सजिलो छ हैन। सो इन्टिग्रेसन गाह्रो हुने खालका फङ्सनहरूलाई चाहिँ हामीले के गर्ने त युको रूपमा अगाडि निकाल्ने। सो प्रिफरेन्स कसलाई कसरी दिनु पर्यो हेर त, फर्स्टमा आईलाई दिने, आई नभए एल, त्यस पछाडि बल्ल अल्जेब्रिक, त्यसपछि बल्ल ट्रिगोनोमेट्रिक, त्यसपछि बल्ल के त एक्सपोनेन्सियल। किनभने एक्सपोनेन्सियल फङ्सनको त के हुन्छ, इन्टिग्रेसन एकदम सजिलो हुन्छ हैन। ई टु the power एक्सको integration भने त जहिले पनि के हुन्छ, e to the power x नै हुन्छ। त्यो भएको हुनाले यो अर्डरमा चाहिँ हामीले के गर्छौँ त, के गर्छौँ, युको प्रिफरेन्स दिन्छौँ है। ओके, त्यसो भने अब हेरौँ ल, अब हामीले यो माथिको जुन क्वेसन गर्दै थियौँ यहाँ हामीले प्रोडक्ट रुल लाउने बेलामा चाहिँ युलाई प्रिफरेन्स केलाई दिने त, ल तिमीहरूले भन्नु पर्यो है त। मैले यो जुन फर्मुला भर्खर लेखाएको थिएँ यो पार्ट चाहिँ अब यहाँबाट डिलिट गरेँ है त, यो चिज चाहिँ तिमीहरूले जान्ने है। ओके, त्यसो भने अब युको प्रिफरेन्स केलाई दिने, युको प्रिफरेन्स चाहिँ जेडलाई दिने, किन एक्सपोनेन्सियल त लास्टमा आउँछ आइलेट अनुसार, हेर है। ओके, अब यहाँ हेर, e tan inverse x into y है। ओके, अब यहाँ हेर, यहाँनिर तिमीहरूले प्रोडक्ट रुल लगाउने हो भने चाहिँ सुरुमा जेडलाई बाहिर झिक्नु पर्यो हैन र, जेडलाई के गर्नु पर्यो, बाहिर झिक्नु पर्यो, जेडलाई बाहिर झिक्नु पर्यो, अनि ई टु the power जेडलाई के गर्नु पर्यो त, इन्टिग्रेट गर्नु पर्यो, यसरी इन्टिग्रेट गर्नु पर्यो, अनि माइनस जेडलाई डेरिभेटिभ गर्नु पर्यो, ई टु the power जेडलाई integrate गर्नु पर्यो, अनि यो होल पार्टलाई के गर्नु पर्यो त, इन्टिग्रेट गरिदिनु पर्यो है। ओके, ल हेर, अब यहाँबाट अगाडि बढ्ने हो भने z e to the power z जस्ताको तस्तै, किन ई टु the power जेडको integration के हुन्छ, जे हो त्यही नै हुन्छ है। अनि माइनस, अब यहाँ हेर न, जेडको derivative with respect to z के त 1, अनि ई टु the power जेडको integration के त e to the power z, हेर त ए अब z e to the power z minus e to the power जेडको इन्टिग्रेसनको फर्ममा आयो भनेपछि यो फेरि के हुन्छ, e to the power z नै हुन्छ, र लास्टमा चाहिँ इन्टिग्रेटिङ कन्सट्यान्ट प्लस सी भनेर लेखिन्छ है त। ओके, अब हामी यसरी अगाडि बढ्ने है। अब हामी यसरी अगाडि बढ्ने। अब जेडको फर्ममा एन्सर लेख्ने हो त? होइन सर, किन लेख्ने होइन? किनभने हामीसँग उ त्यो जेडको भ्यालु त माथि दिइरहेको छ नि त, जेड भने त टेन इन्भर्स एक्स हो, जेड भने के हो रे, टेन इन्भर्स एक्स हो। त्यो हुनाले हामी जेडको भ्यालु रिसब्स्टिट्युट गर्छौँ है त। भनेको यहाँ हेर न, e tan inverse x times y, z भनेको के थियो, टेन इन्भर्स एक्स थियो है त, टेन इन्भर्स एक्स थियो, minus e to the power tan inverse x। फेरि तिमीहरूले जेडकै फर्ममा एन्सर लेख्यो भने त जेड त तिमीले सजिलो भएको हुनाले एउटा टुल बनाएको हो नि त होइन, फङ्सन मानेको हो नि, जेड भनेर मानेको हो नि, त्यहाँ नभएको चिज इन्ट्रोड्युस गर्नु त मिलेन होइन, मलाई मन लाग्यो त्यो हुनाले गर्ने भन्ने त हुँदैन होइन, त्यो त एउटा टुल्स हो, टुल्सलाई यत्तिकै छोड्न मिलेन, हामी ब्याक सब्स्टिट्युट पनि के गर्नुपर्ने हुन्छ त, गर्नुपर्ने हुन्छ। अब यसलाई अलिकति स्लाइटली चेन्ज गरिदियो हुन त तिमीले यत्तिकै एन्सर लेख्यौ भने तिम्रो रङ एन्सर त हुँदैन, तर अलिकति एट्र्याक्टिभ एन्सर लेखौँ न होइन। तिम्रो क्वेसन चेक गर्ने मान्छेले चाहिँ, तिम्रो जब एन्सर सिट चेक गर्ने मान्छेले चाहिँ ल यसले चाहिँ अलिकति राम्रै पढाएर रहेछ भन्ने खालको इम्प्रेसन पारौँ न होइन, त्यो हुनाले यसलाई अलिकति म्याथमेटिकली हामी सल्भ गर्छौँ है त। सो why is equals to, अब हेर त, e to the power tan x, tan inverse एक्सले उतातिर के गर्नु पऱ्यो, डिभाइड गर्नु पऱ्यो। डिभाइड गऱ्यो भने यहाँ रही Tan inverse x e to the power tan inverse x divide गर्यो भने e to the power tan inverse x हुन्छ। अब हेर त, यो पार्ट त पक्कै पनि क्यान्सल भयो हैन, this part के त क्यान्सल भयो सजिलै। हेर है, अब यतातिर पनि त्यस्तै हुन्छ के, यो e to the power tan inverse x छ, त्यसलाई पनि e to the power tan inverse एक्सले divide गर्छौ, यो पार्ट पनि तिम्रो के भयो त यसरी क्यान्सल भयो है। ओके, अब अल्टिमेटली तिम्रो के छ, अल्टिमेटली तिम्रो यहाँ के छ भन त, e to the power tan inverse एक्सले यहाँ पनि डिभाइड गर्नुपर्ने हुन्छ है त। ओके, यहाँ डिभाइड हो कि होइन? ओके, अनि यतातिर के हुन्छ, यो इन्टिग्रेटिङ फ्याक्टरले यहाँ मल्टिप्लाई हुन्छ, क्यूलाई मल्टिप्लाई हुन्छ। क्यू भनेको हामीसँग tan inverse x divide by के छ त 1 प्लस एक्स स्क्वायर छ हैन। अब यहाँ मुनिको जुन डेरिभेटिभ थियो नि डिएक्स, यसलाई चाहिँ मैले यतातिर गएर क्रस मल्टिप्लाई गरेर लेख्छु है त, यहाँ लेख्दिनँ। ओके, पक्कै पनि तिमीहरू यहाँसम्म आइपुग्दा चाहिँ स्मार्ट इनफ भइसकेको छौ है। ओके, सिधै इन्टिग्रेटिङ फ्याक्टरले वाइलाई मल्टिप्लाई गरेर डाइरेक्ट तिमीहरू लेख्छौ है त। ओके, अब यति गरिसके पछाडि हाम्रो नेक्स्ट स्टेप भने त के हो त, इन्टिग्रेटिङ हैन, इन्टिग्रेसन गर्ने हैन, इन्टिग्रेटिङ बोथ साइड्स। ल अब यहाँ हेर, अब तिमीहरूले इन्टिग्रेट गर्ने भनेको चाहिँ हेर न है, d e to the power tan inverse x times के छ त वाइ छ है। अब e to the power tan inverse x, tan inverse x by 1 plus के छ त एक्स स्क्वायर छ। हेर ल, एकदम बिस्तारै स्टेप्सहरूलाई बुझ्दै बुझ्दै हामी अगाडि बढौँ है त। ओके, अब मैले तिमीहरूलाई धेरैचोटि भनिसकेको छु, इन्टिग्रेसन र डेरिभेटिभ भनेको एकअर्काको के हो त रिभर्स प्रोसेस हो। अब एकअर्काको रिभर्स प्रोसेस हो भने त यो पार्टलाई हामीले के गर्न सक्छौँ, इलिमिनेट गर्न सक्छौँ हैन। यो पार्टलाई हामीले इलिमिनेट गर्न सक्छौँ भनेको यो भनेको तिमीसँग के रहेछ, e to the power tan inverse x into y रहेछ है। इन्टिग्रेसन र डेरिभेटिभलाई हामीले के गर्नु पर्यो, इलिमिनेट गर्नु पर्यो। अब यता चाहिँ इन्टिग्रेट गर्नु पर्यो के। अब यो हेर्दाखेरि नै एकदम डेन्जर देखिरहेछ हैन, च्यालेन्ज देखिरहेछ नि। हेर न यहाँनिर तिम्रो जेड छ, यहाँनिर तिम्रो के छ त जेड छ, अनि टेन इन्भर्स एक्सको डेरिभेटिभ के हुन्छ, 1 by 1 plus x square हुन्छ। अहिले तिमीसँग यो पार्ट नभएको भए हो कि होइन? ओके, अनि यतातिर के हुन्छ, यो इन्टिग्रेटिङ फ्याक्टरले यहाँ मल्टिप्लाई हुन्छ, क्यूलाई मल्टिप्लाई हुन्छ। क्यू भनेको हामीसँग tan inverse x divide by के छ त 1 प्लस एक्स स्क्वायर छ हैन। अब यहाँ मुनिको जुन डेरिभेटिभ थियो नि डिएक्स, यसलाई चाहिँ मैले यतातिर गएर क्रस मल्टिप्लाई गरेर लेख्छु है त, यहाँ लेख्दिनँ। ओके, पक्कै पनि तिमीहरू यहाँसम्म आइपुग्दा चाहिँ स्मार्ट इनफ भइसकेको छौ है। ओके, सिधै इन्टिग्रेटिङ फ्याक्टरले वाइलाई मल्टिप्लाई गरेर डाइरेक्ट तिमीहरू लेख्छौ है त। ओके, अब यति गरिसके पछाडि हाम्रो नेक्स्ट स्टेप भने त के हो त, इन्टिग्रेटिङ हैन, इन्टिग्रेसन गर्ने हैन, इन्टिग्रेटिङ बोथ साइड्स। ल अब यहाँ हेर, अब तिमीहरूले इन्टिग्रेट गर्ने भनेको चाहिँ हेर न है, d e to the power tan inverse, यहाँनिर तिम्रो के हुन्छ, एक्स स्क्वायरलाई एक्सले डिभाइड गर्यो भने एक्स लग एक्स हुन्छ है त। सो यहाँ पनि तिम्रो प्रडक्टमै बसिरहेको छ है। ओके, अब हेर न, अब यसलाई तिमीले कम्पेयर गर्नु पऱ्यो के, यसलाई इक्वेसन 1 मान्नु पऱ्यो है, अनि कम्पेयर गर्नु पऱ्यो। कम्पेयरिङ इक्वेसन 1 विथ के त dy by dx py बराबर क्यू। अब तिमीले कम्पेयर गर्यो भने पी भनेको त 2 बाई एक्स, भेरी इजी हैन। अनि उ त्यो क्यू भनेको के हुन्छ त एक्स लग एक्स हुन्छ। अब मैले लग लेखिरहेको छु, कहीँ एलएन लेखिरहेको छु, जो स्टुडेन्टले बेसिक म्याथमेटिक्स फलो गरेको छ त्यहाँ लग एक्स देख्छ, यसको बेस ई नै हो है। अनि जो स्टुडेन्टले अरू फन्डामेन्टल अफ म्याथमेटिक्स लगायतका अरू बुकहरू अप्लाई गरेको छ, युज गरिरहेछ, त्यहाँनिर तिम्रो लग नभएर एलएन हुनसक्छ। अब स्ट्यान्डर्ड चाहिँ एलएन हो हैन, तर बेसिक म्याथमेटिक्समा पहिलेदेखि नै लग एक्सलाई नै लग इएक्स भनिरहेको चलन भयो हुनाले तिम्रो यो पनि हुनसक्छ, तिमी त्यहाँ झुकिनु चाहिँ भएन है त। दुईवटा अप्सन आयो भने चाहिँ तिमीले एलएन युज गर्ने हैन, छैन भने चाहिँ तिमीलाई जुन सजिलो लाग्छ त्यही युज गर्दाखेरि हुन्छ, त्यो नेचुरल लग नै हो है। ओके, झुकिनु भएन है त। ल, तिमीले पछि आइओईको इन्ट्रान्स दियो भने चाहिँ त्यतिखेर चाहिँ तिमीलाई अप्सन्समा चाहिँ दुइटै लग पनि देख्छौ, एलएन पनि देख्छौ। त्यतिखेर चाहिँ तिमीले अलिकति ध्यान दिनुपर्ने हुन्छ है। अहिले चाहिँ ठिकै छ है त। ओके, अब त्यस्तो चिजहरू चाहिँ हामी पछि तिमीहरूलाई इन्ट्रान्स पढ्दाखेरि सिकाइ नै हाल्छौँ है त, not to worry है। ओके, अब now finding के त? Integrating factor. अब इन्टिग्रेटिङ फ्याक्टर पत्ता लगाउने भनेको चाहिँ ई माथि पिडिएक्स होइन र? अनि पी भनेको के छ? 2 बाई एक्स छ, भेरी इजी होइन। अनि यो टूलाई मैले बाहिर झिक्छु, 1 बाई एक्स लेख्छु। अब 1 बाई एक्सको इन्टिग्रेसन इजी, के भन त? लग एक्स होइन र? लग एक्स। अब हेर न, अब यो टूलाई मैले के भनेको छु? यसरी पावरमा आएर रेज हुन्छ भनेको छु, लगको प्रपर्टी होइन। So this is e log x square. अब मैले भर्खर भनेको कुरा तिमीहरूले नोट गर, ई र लग फङ्सन के त? एकअर्काको इन्भर्स फङ्सन। यो चाहिँ तिम्रो के हुन्छ? जान्छ है त। ई र लग चाहिँ एकअर्कामा के हुन्छ? इन्भर्स हुन्छ, बच्छ के त? X square. So तिम्रो इन्टिग्रेटिङ फ्याक्टर भनेर चाहिँ के रहेछ प्यारा भाइ बहिनीहरू? एक्स स्क्वायर रहेछ है त। इन्टिग्रेटिङ फ्याक्टर भनेर चाहिँ के रहेछ? एक्स स्क्वायर रहेछ। यो पार्ट तिमीहरूले झुकिनु भएन, धेरैजना विद्यार्थी चाहिँ यहाँ झुकिन्छ है। ल, यसरी चाहिँ तिमीले ई र लग एक्सलाई लगलाई काट्न सक्नु पऱ्यो। सो बचेको भित्रको चिज चाहिँ के हो त? इन्टिग्रेटिङ फ्याक्टर हो। Now integrating factor is के त? एक्स स्क्वायर, ठिक छ। अब के गर्ने? अब सर मलाई स्टेप त सबै आउँछ होइन, म सिकिसकेँ, बाटो भइसकेँ। सो के हो त अबको स्टेप? उतै एक्स स्क्वायर अथवा इन्टिग्रेटिङ फ्याक्टरले चाहिँ इक्वेसन वानलाई के गर्छु त? मल्टिप्लाई गर्छु है त। ओके, ल now multiplying equation के त? 1 by integrating factor. What is integrating factor here? This is x square है त। एक्स स्क्वायरले चाहिँ म के गर्छु त? मल्टिप्लाई गर्छु। ल हेर, so this is x square dy by dx plus x square 2y by x है। अनि उतातिर राइट साइडमा हेऱ्यो भने एक्स स्क्वायरले एक्सलाई मल्टिप्लाई गरेर एक्स क्युब हुन्छ है त। ओके, यसरी चाहिँ तिमीले मल्टिप्लाई गर्यौ है, पर्फेक्टली के गर्यौ त? मल्टिप्लाई गर्यौ। अब मैले भर्खर भनेको कुरा इन्टिग्रेटिङ फ्याक्टरले मल्टिप्लाई गरेपछि केमा बस्छ? प्रोडक्टमा बस्छ। केमा बस्छ अरे? प्रोडक्टमा बस्छ भनेको हेर न है, यो एक्स स्क्वायरले वाइलाई मल्टिप्लाई गरेर प्रोडक्टमा बस्छ। किन? किन इन्टिग्रेटिङ फ्याक्टरको कामै त्यही हो होइन। पर्फेक्टली त्यहाँ प्रोडक्टमा लानको लागि नै हामीले इन्टिग्रेटिङ फ्याक्टरलाई चाहिँ डिभाइस गरेको होइन। ओके, ल भनिसके पछाडि यहाँ एक्स क्युब लग एक्स। अब यसलाई तिमीले अलिकति मोडिफाई गर्ने हो भने के गर्छौ? नेक्स्ट स्टेप क्रस मल्टिप्लाई गर्छौ है। ओके, यसरी क्रस मल्टिप्लाई गर्छौ, यसरी के गर्छौ? क्रस मल्टिप्लाई गर्छौ है त। अब क्रस मल्टिप्लाई गरिसके अब के गर्ने सर? अब त इन्टिग्रेट गरिदिने होइन। पर्फेक्ट ठाउँमा हामी पुगिसक्यौँ, हामीले सबै स्टेप्सहरू फलो गरिसक्यौँ होइन। लिनियर डिफ्रेन्सियल इक्वेसनको फर्ममा पनि लेखिसक्यौँ, त्यहाँनिर स्ट्रक्चर मिलाएको थिएन मिलाइसक्यौँ होइन। कम्पेयर गऱ्यौँ, इन्टिग्रेटिङ फ्याक्टर निकाल्यौँ, मल्टिप्लाई गरिदियौँ, प्रोडक्ट फर्ममा राख्यौँ। सो एभ्रिथिङ सबै स्टेप्सहरू फलो गरिसके पछाडि गर्ने के हो त? लास्टमा के बच्छ? फेरि यहाँसम्म गएर स्टुडेन्टको कस्तो हुन्छ नि, यहाँसम्म गर्दा छोडिदिन्छ, यहाँसम्म गएर काम भएन होइन। बिच बाटोमा पुगेर हामी गन्तव्य छोड्नु भएन। हामी अल्टिमेटली त हामीले कहाँनिर जानु खोजेको त्यहाँ त पुग्नै पऱ्यो भनेको हामीले त्यसलाई सल्भ गर्न खोजेको हो। सो गर्ने के त? इन्टिग्रेट गर्ने। सो इन्टिग्रेटिङ है त। ल हेर डी एक्स स्क्वायर why. अब तिमीहरू जब इन्जिनियरिङ इन्ट्रान्स पढ्ने बेलामा पाई एकाडेमी आउँछौ नि, अनि हामी फिजिकल क्लासमा एकदम रमाइलो गरौँला है त। ओके, अब अहिले चाहिँ हामी अलिकति पढ्नुपर्ने टाइममै छौँ, हुन त पछि पनि पढ्ने नै हो, तर रमाइलो गर्दै पढौँला। अहिले चाहिँ तिमीहरूको एनइबी इक्जाम छ, अलिकति मेहनत गरेर पढ्नु पऱ्यो है त। अब गफ दिनको लागि पनि टेन्सन नलिऊ, हामीसँग सरहरू आउनुहुन्छ, कन्टेन्ट सहितको गफ दिनुहुन्छ है। ओके, ल अब अगाडि बढौँ। सो इन्टिग्रेट गर्ने हो भने चाहिँ यसरी इन्टिग्रेट गर्नु पऱ्यो, इन्टिग्रेट गर्नु पऱ्यो यहाँ है। So this is x square y, derivative र इन्टिग्रेसन सकियो है। अब यहाँ के गर्ने सर? यहाँ त प्रोडक्ट रुल लाउने होइन, एकदम ह्याप्पी हुने प्रोडक्ट रुल लाउने, भर्खर सिकेको प्रोडक्ट रुल होइन। इन्टिग्रेसनमा आइलेट अनुसार केलाई यु मान्ने त? केलाई यु मान्ने? लग एक्सलाई। अब कोही मूर्खले फेरि त्यहाँ एक्स क्युबलाई यु मान्यो भने त लग एक्सको त तिमीसँग फेरि इन्टिग्रेसन त अप्ठ्यारो हुनसक्छ होइन। ओके, त्यसो हुनाले ऊ त्यो लग एक्सलाई बाहिर झिक्ने, एक्स क्युबलाई के गर्ने त? इन्टिग्रेट गर्ने, माइनस। अनि फेरि के हो स्टेप? भर्खर बाहिर झिकेको युलाई चाहिँ डेरिभेटिभ गर्ने होइन, अनि यो फेरि इन्टिग्रेट गर्ने र होल चिजलाई चाहिँ के गर्ने त?
यसरी इन्टिग्रेट गर्ने हामीले फर्मुला अप्लाई गरेको है त। ओके, अब हेर न कस्तो सजिलो भयो है, हामीले प्रडक्ट रुल लगायौँ तर फर्मुलाहरू बिर्सिनु चाहिँ भएन तिमीहरूले है। ओके, अब यहाँ हेर है, this is log x अनि एक्स क्युबको इन्टिग्रेसन के हुन्छ? Power rule. फेरि त्यहाँ कोही कोहीले फेरि डेरिभेटिभको पावर रुल लाएर बर्बाद गर्छ, 3 वाइड लेख्छ, एक्सको पावर 2 गर्छ, त्यो डेरिभेटिभको पावर रुल हो, इन्टिग्रेसनको पावर रुल लाउनु पऱ्यो नि त होइन। सो के गर्नु पऱ्यो, 3मा 1 जोडा 4, तल त्यसले डिभाइड हान होइन, this is power rule अनि के त इन्टिग्रेसन। ओके, अब यहाँ आएर लग एक्सको डेरिभेटिभ के हुन्छ? 1 बाई एक्स हुन्छ। लग एक्सको डेरिभेटिभ के हुन्छ? 1 बाई एक्स हुन्छ। टाइम्स एक्स क्युबको डेरिभेटिभ इन्टिग्रेसन के त? एक्स 4 बाई 4, भर्खर पढेको होइन, हो सर। अब यहाँ हेर, अब this is x square y, this is log x, x to the power 4 by 4, केही पनि छैन यहाँसम्म। अब यहाँ हेर न, यो माइनस 1 बाई 4 मैले कन्सटेन्ट बाहिर निकाल्ने। अब तिम्रो इन्टिग्रेसन केलाई गर्नुपर्ने हो त? यो एक्सले x to the power 4 काट्यो भने त तिमीसँग बस्छ के? ल मैले एक स्टेप बढी नै गर्छु, के बस्छ भन त? एक्स क्युब बस्छ होइन। हुन त तिमीहरूले यो स्टेपहरू इक्जाममा अलिकति कम गऱ्यो भने तिमी अलिकति चाँडो सल्भ गर्न सक्छौ है, तर झुक्किन्छु जस्तो लाग्छ भने चाहिँ स्टेप्सहरूलाई तिमीले स्ट्रिक्टली फलो गर्दा पनि फरक पर्दैन है त। ल हेर, यो के हुन्छ? एक्स टु the power कति अब 3 छ भने माथि 4, 1 जोडेको तल 4, त्यसले डिभाइड गरेको होइन र, हो नि। ओके, त्यसो भने अब चाहिँ हामी नजिक नजिक छौँ होइन, हामी एन्सर निकाल्ने फेजमा छौँ। हेर न, अब यो एक्स स्क्वायरले उता गएर के गर्नु पर्यो? डिभाइड हानिदिनु पर्यो। So this is y is equals to log x। अब यो एक्स स्क्वायरले एक्स टु the power 4लाई divide हान्यो भने के हुन्छ सर? एक्स स्क्वायर मात्र हुन्छ, 1 बाई 4 अगाडि छँदैछ होइन। अनि माइनस 1 बाई 1 बाई के भयो त? 4 4 जा 16। अनि x to the power, sir त्यो एक्स टु the power 4लाई त एक्स स्क्वायरले डिभाइड पनि हान्छ होइन, किनकि यो एक्स स्क्वायरले होल पार्टलाई के गर्ने हो? डिभाइड गर्ने हो, फेरि एउटालाई डिभाइड हानेर छोडिदिने होइन है। Okay, so x to the power 4लाई x स्क्वायरले divide हान्यो भने के बस्यो त? एक्स स्क्वायर मात्र बस्यो होइन। अनि प्लस अल्टिमेटली तिमीसँग के बस्यो भने त सी बाई एक्स स्क्वायर बस्यो। यति नै गऱ्यो भने तिम्रो एन्सर चाहिँ के भयो त? कम्प्लिट भयो। अब चाहिँ why is equals to होइन एउटा फङ्सनमा एक्सप्रेस गरिसकेका छौ। अब तिमीलाई कहिलेकाहीँ इम्प्लिसिट फङ्सन आएर तिमीले त्यहाँ छुट्याउन गाह्रो भयो भने त्यत्तिकै छोडिदिने, केही फरक पर्दैन होइन। तर छुट्याउन सकिन्छ भने चाहिँ हामीले स्ट्यान्डर्ड एन्सर लेख्नुपर्ने हुन्छ होइन। Okay, so this is our के त, this is required solution. ल, यो क्वेसन अलिकति झट्ट हेर्दाखेरि विद्यार्थीहरूलाई गाह्रो लाग्न सक्छ, किनकि यहाँ प्रडक्ट रुलहरू आइरहेको छ। तर तिमीहरूले स्टेपलाई चाहिँ नछोडिकन होइन गऱ्यो भने चाहिँ तिमी डिजायर्ड सोल्युसनमा पुग्न सक्छौ है। ल, यसरी चाहिँ हामीले यो क्वेसनलाई सल्भ गर्ने। अब यस्तो क्वेसन्सहरू तिम्रो बुकमा अरू पनि दिइरहेको होला, यस्ता सिमिलर स्टेप्सहरू फलो गर होइन। बेसिक गर्न खोजेको के हो भन्ने कुरा चाहिँ तिम्रो माइन्डमा चाहिँ आइडिएसन एउटा सुरुमै हुनुपर्छ होइन। लिनियर फर्म भन्ने बित्तिकै तिम्रो दिमागमा के क्लिक हुनुपर्छ? इन्टिग्रेटिङ फ्याक्टर होइन। Okay, e to the power integration of p, त्यो कुरा तिम्रो माइन्डमा हुनुपर्छ। मल्टिप्लाई गर्नुपर्छ, पर्फेक्टली प्रडक्टमा लानुपर्छ अनि इन्टिग्रेट गर्नुपर्छ। इन्टिग्रेसनमा चाहिँ अलिकति एडभान्समा तिम्रो प्रडक्ट रुलहरू पनि अप्लाई चाहिँ हुन सक्ने रहेछन् है त। ल ओके, अब हामी एकदम लास्टमा छौँ प्यारा भाइ बहिनीहरू होइन, हामी एकदम लास्टमा छौँ। Bernoulli equation. अब यो बर्नौली इक्वेसन कहिलेकाहीँ सोधिरहेको हुन्छ, सधैँ आउँछ भन्ने त छैन, तर अब तिम्रो बुकमा राखिदिएको छ, कति विद्यार्थीहरूले चाहिँ त्यो क्वेसनहरू पनि लिएर आइरहेको हुन्छौ। अब कहिलेकाहीँ सोध्न पनि सक्छ, नसोध्ला त भन्न सकिन्न है। धेरै जस्तो चाहिँ अगाडिकै क्वेसन्सहरू सोधिरहेका छन्, तर कहिलेकाहीँ फाटोफुटो बर्नौलीको क्वेसन्सहरू पनि परिरहेको छ। अब बर्नौलीको आइडिया पनि एकदमै राम्रो छ के, त्यस्तो गाह्रो केही पनि छैन। के हुन्छ भनेदेखि तिमीसँग लिनियर फर्ममा चाहिँ एक्स्ट्रा यो पार्ट आइदियो के, y to the power n भनेर आइदियो के। अब त्यो y to the power n त हुनु नहुने हो नि त त्यहाँनिर होइन, किनकि लिनियर फर्म भनेको त के हो त, dy by dx plus py बराबर क्यू हो, यो हो नि, हेर न। अनि पी र क्यू भनेको त के हो त, आइदर कन्सट्यान्ट हो अथवा के हो त, फङ्सन अफ एक्स हो, तर वाइको फङ्सन त होइन। अब अहिले हामीसँग हेर न, त्यहाँनिर वाइको फङ्सन आइदियो नि त, गडबड भयो नि होइन, होल पार्ट गडबड भयो होइन। अब हामीले त्यसरी अघिको जस्तो तरिकाले जान सक्दैनौँ। त्यो हुनाले हामी यसको आइडिया चाहिँ फेरि के त, आइडिया चाहिँ के भने त्यो why to the power एनले चाहिँ डिभाइड हानिदिने के, सबतिर डिभाइड हानिदिने। हेर न, यसरी डिभाइड हान्ने, why to the power एनले divide हान्यो भने y to the power minus n हुने भयो। यहाँ पनि माथि वाइ छ, तल y to the power एनले divide हान्छौ भने यो के हुन्छ? 1 माइनस एन हुन्छ, के अरे, लज अफ इन्डिसेस, होइन? ओके, अनि यो y to the power n त हटिहाल्यो। भनेको इक्वेसन टूलाई चाहिँ हामीले केले डिभाइड हानेको? y to the power एनले divide हानेको। किन डिभाइड हानेको? किनभने हामीले लिनियर फर्ममा लान खोजेको है त। ओके, अब आइडिया के छ भने यहाँ हेर न, तिमीलाई अर्को एउटा सजिलो आइडिया सिकाउँछु। त्यो भनेको के हो भने यहाँ पी इन्टु why हुनुपर्थ्यो नि त, हेर न, पी इन्टु why हुनुपर्थ्यो, तर अहिले हामीसँग p into y to the power के छ त? 1 माइनस एन छ। भनेपछि अब यो पनि स्ट्रक्चर बिग्रिरहेको छ। यसलाई हामीले स्ट्रक्चर मिलाउनको लागि चाहिँ y to the power 1 minus एनलाई हामी के गर्छौँ त? अर्कै छुट्टै भेरिएबल राख्छौँ। के भनेको अर्को छुट्टै भेरिएबल त के हो त? जेड हो, होइन? त्यसलाई अब जेसुकै पनि मान्न मिल्छ, तर हामीले इन जेनरल चाहिँ जेड नै मान्ने गरेका छौँ। जेड मान्दा अलिकति स्ट्यान्डर्ड हुन्छ है। ओके, तिमीहरूले पनि इक्जाममा जेड नै मान भन्छु मैले चाहिँ है त, अथवा कसैले यु पनि मान्न सक्छ, बट अलिक स्ट्यान्डर्ड हुन्छ कि जेड चाहिँ है त। ओके, अब तिमीले यसलाई जेड मान्ने बित्तिकै त अब तिमीले यहाँ डेरिभेटिभ गर्न सक्छौ नि, होइन? सो डेरिभेटिभ हानिदियो भने यो 1 माइनस एन अगाडि आउँछ, वाइको पावरमा एक घट्छ, होइन, डेरिभेटिभले। अनि टाइम्स डिवाई बाई डिएक्स बराबर के हुन्छ त? डिजेड बाई डिएक्स हुन्छ। अब मैले भन्न खोजेको तिमीहरूले यो जुन अगाडिको डिभाइड गरेर आएको पार्ट थियो नि, यो पार्ट, यसलाई चाहिँ तिमीले अब केमा कन्भर्ट गर्न सक्छौ त? डिजेड बाई डिएक्सको पार्टमा कन्भर्ट गर्न सक्छौ। अनि यहाँ पनि तिम्रो के हुन्छ? जेडको फर्ममा आउँछ, यता क्युब भइ नै हाल्छ। भनेपछि पछाडि अब चाहिँ यो केमा गयो त? फेरि लिनियर इक्वेसनमा गयो है। सो बर्नौली इक्वेसनमा चाहिँ लिनियर फर्म थिएन, y to the power n भन्ने एक्स्ट्रा पार्ट थियो, त्यसलाई चाहिँ हामीले अल साइड्स डिभाइड गऱ्यौँ र यहाँनिर जुन यो पी इन्टु why आउनुपर्ने ठाउँमा त्यहाँ वाइ बस्दैन, त्यसलाई हामीले अर्कै भेरिएबल जेडले मान्नुपर्ने हुन्छ र त्यसलाई डेरिभेटिभ गरेर चाहिँ हामी के गर्छौँ त? होल इक्वेसनलाई चाहिँ केमा चेन्ज गर्छौँ? लिनियर फर्ममा चेन्ज गर्छौँ। This is the basic idea of के त? बर्नौली इक्वेसन है त। ओके, अब ढिलो नगरिकन म तिमीहरूलाई एउटा क्वेसनमा चाहिँ यो चिज अप्लाई गर्छु, यसको सोल्युसन गर्छु र अनि हाम्रो क्लास चाहिँ आजलाई सकिन्छ है त। ओके, त्यसो भने हेर न, अहिले पनि यही कुरा भइरहेको छ है, y to the power cube यहाँ नहुनुपर्ने थियो, अनडिजायर्ड थियो यो, होइन? किनकि डिजायर्ड त के हो? Dy by dx plus py बराबर क्यू मात्र हो डिजायर्ड, तर y to the power cube के आयो त? एक्स्ट्रा आयो। अब एक्स्ट्रा आयो भने त्यसलाई के गर्ने रे? डिभाइड गर्ने है त। Okay, so dividing, so let's first take the solution है त। सो फर्स्ट राइट के त? सोल्युसन। सोल्युसन के छ? Dy by dx plus y tan x बराबर y cube sec x है त। ओके, यो छ। अब यसलाई तिमीले एउटा इक्वेसन 1 मान्ने भने we divide by के त? Dividing equation 1 by y cube. किन y cube? किनकि यो y क्युबलाई हामी हटाउनु छ है। ओके, हेर ल कस्तो सजिलो छ कि स्टेप्सहरू तिमीले नबिगारिकन गयो भने एन्सर चाहिँ एकदम सजिलै आउँछ कि, होइन? एकदम आनन्दले आउँछ कि। सो यहाँ हेर न, 1 by y cube dy by dx भयो। अनि यहाँनिर पनि y क्युबले यहाँ डिभाइड हान्यो भने के हुन्छ लु भन्न? y क्युबले डिभाइड हान्यो भने के हुन्छ? 1 बाई y square हुन्छ। भेरी इजी होइन? भेरी इजी होइन र? भेरी इजी होइन? अनि यतातिर चाहिँ के बस्छ त? सेक एक्स मात्र बस्छ। किन? किनभने यहाँ त तिमीले डिभाइड हानिहाल्यो y क्युबले, सेक एक्स मात्र बस्छ है त। ओके, अब मैले तिमीलाई नेक्स्ट स्टेप के सिकाएको थिएँ भन त? यहाँनिर तिम्रो के हुनु पऱ्यो? यो पी छँदैछ, हेर ल, पी त यहाँ छँदैछ, पी छँदैछ। अब यो भेरिएबल चाहिँ 1 बाई वाइ स्क्वायर हुनु भएन भने चाहिँ यसलाई छुट्टै भेरिएबल मान्ने। के मान्ने त? के मान्ने? यसलाई के मान्ने हो? यो नै आइडिया हो है त बर्नौलीको। यसलाई के मान्ने त? Put z is equals to 1 by y square, यसलाई मान्ने। अब सो that अब तिमीले यसलाई डेरिभेटिभ गर्यो भने भनेको डिजेड बाई डिएक्स निकाल्यो भने कस्तो हुन्छ थाहा छ तिमीहरूलाई? हेर न, d 1 by y square by dx। अब हेर त, d 1 by y square भने के हो? वाइको पावरमा -2 हो। तल पनि यदि तिमीहरूले यहाँनिर एङ्गल मिलाउने हो भने तल के लेख्नुपर्ने हुन्छ? वाइ लेख्नुपर्ने हुन्छ। अनि यता पनि डिवाई लेखेर यसरी ब्यालेन्स गर्नुपर्ने हुन्छ। अब हेर त, y to the power -2 को डेरिभेटिभ के त? -2 अगाडि आउँछ, वाइको पावरमा -2बाट 1 घट्छ, -2बाट 1 घट्यो भने के हुन्छ त? -3 हुन्छ होइन? Dy by dx. अब हेर त भाइ बहिनीहरू, यहाँ तिम्रो यहाँ हेर नै, -2, this is 1 by y cube dy by के त? डिएक्स। अब मलाई चाहिएको डिजायर्ड पार्ट भने त यति मात्र हो नि त, हेर नै, यो मात्र हो नि त होइन?
सो यति मात्र, किनभने यसलाई त मैले रिप्लेस हान्नु छ, यो पार्टलाई के गर्नु छ, रिप्लेस हान्नु छ। भनेपछि पछाडि यहाँ हेर न, यो माइनस टूले त यता लिएर डिभाइड हान्दो रहेछ भनेको वान बाई माइनस टूले चाहिँ डिभाइड हान्नु पऱ्यो केलाई, डिजेड बाई डिएक्सलाई। सो that उतातिर के मात्र बस्यो त, one by y cube dy by dx बच्यो। अब हेर, अब तिमीले के गर्छौ भन्दाखेरि जुन यहाँ तिम्रो ल यसलाई इक्वेसन तिमीहरू एकछिनलाई टू मान, इक्वेसन टू मान्छौ भने इक्वेसन टूमा चाहिँ लगेर के गर्नु पऱ्यो, जहाँ तिम्रो one by y cube dy by dx छ त्यसलाई यो पार्टले के गर्नु पऱ्यो त, रिप्लेस गर्नु पऱ्यो। यसले के गर्नु पऱ्यो, रिप्लेस गर्नु पऱ्यो। यसलाई कसरी रिप्लेस गर्ने हेर न, यसलाई कसरी रिप्लेस, यो पार्टलाई रिप्लेस गर्नु पऱ्यो कि भनेको this is one by minus two dz by के त डिएक्स। ल मैले रिप्लेस गरेँ। अब वान बाई वाई स्क्वायरलाई के मानेको रे, जेड मानेको होइन। सो this is के त जेड, टेन एक्स टाइम्स के त जेड भनेको यसलाई त मैले जेड मानेको हो नि, यसलाई जेड मानेको हो नि त होइन। ओके, अनि उतातिर त हाम्रो फेरि के छ त सेक एक्स नै छ, एकदम राम्रोसँग बसिरहेको छ। ए अब हेर, अब यसलाई तिमीले अलिकति रिएरेन्ज चाहिँ गर्नुपर्छ। रिएरेन्ज के गर्नुपर्छ थाहा छ, ऊ त्यो माइनस वान बाई टू छ नि, त्यसले सबतिर मल्टिप्लाई गरिदेऊ न भनेको यो तिम्रो के भयो त डिजेड बाई डिएक्स भयो। अब माइनस टूले मल्टिप्लाई गरिदियो कि सबतिर माइनस टूले मल्टिप्लाई गर्यो भने त यहाँ माइनस टू टाइम्स हुन्छ नि त होइन। So minus two times tan x into यहाँ के बस्यो, जेड बस्यो। अब माइनस टूले फेरि यता नि मल्टिप्लाई गर्दाखेरि माइनस टू सेक एक्स भयो। यो किन गरेको भन्दाखेरि चाहिँ अब चाहिँ यो पर्फेक्टली लिनियर फर्ममा गएर नै होइन, बर्नौली इक्वेसन चाहिँ केमा गयो त पर्फेक्टली लिनियर फर्ममा गयो है त। यो चाहिँ आइडिया नै हो, आइडिया नै हो। आइडिया के रहेछ, जे चिज अनडिजायर्ड छ होइन त्यो चिजलाई चाहिँ त्यो पार्टले डिभाइड गर्ने बोथ साइड्स, र डिभाइड गरिसकेपछि तिम्रो यहाँ जे आउँछ नि यो पार्टलाई चाहिँ एउटा छुट्टै भेरिएबलको नाम दिने, let's say this is z होइन, र त्यसलाई चाहिँ के गर्ने त डेरिभेटिभ गर्ने होइन, त्यसलाई के गर्ने जेड बराबर वान बाई वाई स्क्वायर छ नि त्यसलाई डेरिभेटिभ गर्ने, र डेरिभेटिभ गर्दाखेरि अल्टिमेटली तिमीसँग यो one by y cube dy by डिएक्सको expression आउँछ के होइन, आफै मिलेर आउँछ क्या। म्याथमेटिक्समा चाहिँ प्याटर्नहरू एकदम मिलेर आउँछन् होइन, तिमीले त्यस्तो धेरै टेन्सन लिनु पर्दैन है त। ओके, सो यो पार्टलाई चाहिँ तिमीले रिप्लेस गर्न सक्छौ कि, रिप्लेस गर्यो, यसरी रिप्लेस गरिदियो। अब यसलाई त अलिकति मिलाउनु पऱ्यो होइन, लिनियर फर्ममा पर्फेक्टली छैन, हामीले केही न केही ट्रिटमेन्ट गरेर लिनियर फर्ममा लानुपर्ने हुन्छ। सो कसरी लिनियर फर्ममा लाने त भन्दाखेरि चाहिँ मल्टिप्लाइङ बाई के गर्नु पऱ्यो त, मल्टिप्लाइङ बोथ साइड्स बाई के त माइनस टू। सो माइनस टूले मल्टिप्लाई गऱ्यो भने चाहिँ हेर न, यो माइनस टूले मल्टिप्लाई गऱ्यो भने यो डिजेड बाई डिएक्स मात्र बस्छ, यहाँ माइनस टू आउँछ, यहाँ पनि माइनस टू आउँछ। भनेपछि पछाडि अब चाहिँ यो पार्ट के भयो त पर्फेक्टली लिनियर फर्ममा गयो के। जस्तो कि हाम्रो यहाँ अगाडि वाइ बस्थ्यो नि त, हेर न, यहाँ वाइ हुन्थ्यो, यहाँ वाइ हुन्थ्यो, यहाँ पनि वाइ हुन्थ्यो, अनि यो पी हुन्थ्यो, यो के हुन्थ्यो क्यू हुन्थ्यो होइन, यो पी हुन्थ्यो, यो के हुन्थ्यो क्यू हुन्थ्यो। खालि अहिले के फरक भयो, वाइको फर्ममा होइन, लिनियर इक्वेसन चाहिँ जेडको फर्ममा छ के। सो हामी यसलाई अब लिनियर फर्मको वेबाटै सल्भ गर्छौँ र पछाडि चाहिँ जेडलाई फेरि हामी के गर्छौँ त ब्याक सब्स्टिट्युट गरेर चाहिँ एन्सर निकाल्छौँ है त। ओके, ल यो चाहिँ अलिकति लामो नै छ, यसलाई तिमीले दुई तिनचोटि प्र्याक्टिस गर्नु पछि पनि है, पछि पनि पज गर्दै दुई तिनचोटि प्र्याक्टिस गर्नु, त्यस पछाडि चाहिँ तिमीहरूले लिनियर इक्वेसन चाहिँ जस्तो क्वेसन आए पनि गर्न सक्छौ है त। ओके, ल हेर भने now solve it है त। यसलाई इक्वेसन तिमीहरूले के मान, 3 मान। ल यसलाई अलिक राम्रोसँग लेख्छु अनि 3 मान्छु। ल भनेको के हो, डिजेड बाई डिएक्स हो माइनस टू टेन एक्स हो जेड हो is equals to minus two के त सेक एक्स हो। ल यसलाई चाहिँ मैले 3 मान्छु है, अलिकति राम्रो स्ट्रक्चरमा लेखौँ न। ओके, ल हेर अब अघिकै मेथडबाट हामीले यसलाई सल्भ गर्दै जाउँ। के गर्ने, कम्पेयर गर्ने होइन। सो कम्पेयरिङ विथ के त लिनियर इक्वेसन डिजेड, अहिले जेड छ है, त्यो हुनाले मैले जेडलै कम्पेयर गरेँ, प्लस पी इन्टु जेड बराबर के त क्यू है। ओके, ल त्यसो भने पी भने अहिले के छ हामीसँग माइनस टू टेन एक्स छ सर, अनि क्यू भनेको के छ भाइ बहिनीहरू माइनस टू सेक एक्स छ, हेर्नु र हो नि। अब के निकाल्नु पर्यो, स्टेप के हो, अहिलेको स्टेप्सहरू फलो गर है, मैले भनेको कुराहरू। के गर्ने, इन्टिग्रेटिङ फ्याक्टर निकाल्ने, कसरी, e to the power integration p dx, integrating फ्याक्टरले के गर्ने, मल्टिप्लाई गर्ने, मल्टिप्लाई गरेर वाइसँग मल्टिप्लाई गर्ने, त्यसपछि इन्टिग्रेट गर्ने, यता क्यू हुन्छ, क्यूलाई पनि इन्टिग्रेटिङ फ्याक्टरले मल्टिप्लाई गर्ने, अनि के गर्ने, इन्टिग्रेट गर्ने। यति नै स्टेप हो है त। ओके, यो स्टेप चाहिँ हामीले त्यहाँ पनि हामीले गर्छौँ। तर अब यहाँनिर त तिम्रो वाइ भएको हुनाले त्यो जेड लिने भन्ने कुरा छँदैछ है त। यहाँ हाम्रो अहिले जेड छ नि त, सो यहाँ जेड भएको हुनाले हामी जेडकै फर्ममा गर्छौँ। योभन्दा अगाडि चाहिँ हामीले वाइको फर्ममा गरिरहेको थियौँ। सो पक्कै पनि तिमीहरू यो प्लेसमा त झुकिन्नौ होइन, this is very common, तिमीहरू पक्कै पनि यस्तो ठाउँमा त झुकिन्नौ नै होला होइन, किनभने हामीले इनफ पढिसकेका छौँ। पक्कै पनि तिम्रो कन्फिडेन्स चाहिँ बुस्टअप भइसकेको हुनुपर्छ भन्ने मलाई लाग्छ है त। ओके प्यारा भाइ बहिनीहरू, धेरैभन्दा धेरै प्यारा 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 धेरै प्यारा मेरा प्यारा भाइ बहिनीहरू है त। अब हामीले इन्टिग्रेटिङ फ्याक्टर निकाल्छौँ। So what is integrating factor? This is E integration minus 2 tan x, फटाफट गर्ने है त, डिएक्स है त। ओके, अब यो गरिसके पछाडि तिमीहरूले के गर्छौ त? यसलाई इन्टिग्रेट कसरी गर्छौ ल भन, यसलाई इन्टिग्रेट कसरी गर्ने? सर इजी, के इजी? -2 अगाडि आउँछ, सर टेन एक्स लेख्छु म। अब इन्टिग्रेसन अफ टेन एक्स कसले भन्छ? इन्टिग्रेसन अफ टेन एक्स कसले भन्छ? फ्याट्टै भन्नु पऱ्यो ल, दायाँ बायाँ केही नसोचिकन फ्याट्टै भन्न सक्छौ? ओके, यहाँ हेर, यो भनेको चाहिँ लग सेक एक्स हुन्छ, लग के हुन्छ? सेक एक्स हुन्छ। कतिले बिर्सेला ल, अब फर्मुला हो, कहिलेकाहीँ बिर्सिन सक्छ, सधैँ याद गरेर त तिमीहरू बस्दैनौ होइन, गाह्रो पनि हुनसक्छ, सकेसम्म त गर्ने नै हो, तर कहिलेकाहीँ बिर्सिहाल्यो भने हेर न, टेन भने त साइन बाई कस होइन र, हो नि। अनि हेर न, कस एक्सको डेरिभेटिभ त माथि हुनुपर्छ नि, छ कि छैन? छ। कस एक्सको डेरिभेटिभ के हो? माइनस साइन एक्स हो, सी is negative होइन डेरिभेटिभमा, सो माइनसै छैन, त्यो हुनाले तिमीले माइनस चाहिँ यहाँ अगाडि र भित्र चाहिँ थप्नुपर्ने हुन्छ। अब हेर त, यो माइनस लिने बित्तिकै तल फङ्सन छ, माथि डेरिभेटिभ छ नि, हो, त्यो भनेको के भयो त? लग अनि that function हुन्छ। अब हेर ल, अब भनेको यो -1 त उता गएर पावरमा रेज गर्न मिल्छ, लज अफ इन के अरे सरी प्रपर्टिज अफ लग अनुसार भनेको यहाँ के हुन्छ त? लग एक्स सरी लग कस एक्सको पावरमा के हुने भयो? -1 हुने भयो भनेपछि अब कस एक्सको पावरमा -1 भनेको त रेसिप्रोकल अफ कस एक्स। अब reciprocal of cos x is nothing but के त, यो त भेरी इजी होइन, के हो? Sec x. So यसरी चाहिँ तिमीहरूले फर्मुला बिर्सिहाल्यो भने पनि साइडमा हल्का रफ गरेर चाहिँ निकाल्न सक्नुपर्ने चाहिँ हुन्छ है त। सो प्रोसेस राम्रोसँग जान्नुको फाइदा चाहिँ तिमीहरूलाई यो छ है। ओके, त्यसो भने प्यारा भाइ बहिनीहरू, this is nothing but के त e to the power -2 अनि के भन त लग के त सेक एक्स होइन र, हो नि, लग के त सेक एक्स। अब स्मार्ट स्टुडेन्टले सिधै भन्छ सर यो -2लाई त उता पावरमा लाने भनेको होइन, हो नि। सो कसरी लान्छौ? लग सेक एक्सको पावरमा के त -2 होइन। अब मैले भर्खर भनेको कुरा के भनेको थिएँ भन त, के भनेको थिएँ? एक्सपोनेन्सियल र लोगारिथमिक एकअर्काको के त इन्भर्स फङ्सन गयो त्यो होइन। सो गयो, टाटा बाई बाई है। सो के हुन्छ भन त, सेक एक्सको पावरमा -2। अब मलाई भन तल गएर 1 बाई सेक स्क्वायर एक्स आयो भने त्यो माथि जाँदा के हुन्छ? Sec square x is reciprocal of के त भनेको यस्तो के 1 बाई तल त सेक स्क्वायर एक्स हो, माथि जाँदा के हुन्छ त कस स्क्वायर एक्स होइन र। ओके, सेक एक्सको पावर -2 छ भने त्यो तल जाँदाखेरि सेक स्क्वायर एक्स हुन्छ, माथि आउँदाखेरि फेरि के हुन्छ त cos square x. I think mistake छैन होला, मिस्टेक भयो भने तिमीहरूले त्यहाँनिर आफूले चाहिँ मिलाएर गर्नु पऱ्यो है त। प्रोसेस यही नै हो भनेको इन्टिग्रेटिङ फ्याक्टर चाहिँ प्यारा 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 भाइ बहिनीहरू के रहेछ त कस स्क्वायर एक्स रहेछ। नाउ अब हामी अगाडि बढौँ। अब हाम्रो अगाडिको स्टेप के हो भने जुन यो इक्वेसन 3 थियो नि, इक्वेसन 3लाई चाहिँ हामी के गर्छौँ त, इक्वेसन 3लाई चाहिँ हामीले भर्खर निकालेको इन्टिग्रेटिङ फ्याक्टरले के गर्छौँ, मल्टिप्लाई गर्छौँ ल। भनेको मल्टिप्लाइङ इक्वेसन 3 बाई भर्खर निकालेको इन्टिग्रेटिङ फ्याक्टर। सो भर्खर निकालेको इन्टिग्रेटिङ फ्याक्टर के हो त? यहाँ चाहिँ दिपेन्द्र सरको हेल्प लिनु पर्ला जस्तो छ है, के थियो? ए कस स्क्वायर एक्स रहेछ है त। सो कस स्क्वायर एक्सले चाहिँ हामी के गर्नु पर्यो त, मल्टिप्लाई गर्नु पर्यो ल, ठिक छ। ओके, कस स्क्वायर एक्सले हामीले इक्वेसन 3लाई मल्टिप्लाई गर्छौँ हेर ल। भनेको cos square x dz by dx अनि माइनस फेरि कस स्क्वायर एक्स के छ त्यहाँनिर 2 टेन एक्स जेड, अनि उतातिर राइट साइडमा के छ -2 सेक एक्स छ, त्यसलाई केले मल्टिप्लाई गर्नु पर्यो, कस स्क्वायर एक्सले मल्टिप्लाई गर्नु पर्यो। सिम्पली हामीले त्यो इक्वेसनलाई चाहिँ इन्टिग्रेटिङ फ्याक्टरले सर्ट मल्टिप्लाई गरेर, खालि तिमीहरूलाई प्रब्लम कहाँ हो भने बर्नौली इक्वेसनलाई त्यहाँनिर चेन्ज गरेर लिनियर इक्वेसनमा लान मात्र टाइम हो, बाँकी त सेम सिमिलर स्टेप्स होइन, सिमिलर स्टेप्स, केही पनि गाह्रो छैन। ओके, अब यहाँबाट अगाडि बढ्ने हो भने प्यारा प्यारा भाइ बहिनीहरू मैले भर्खर सिकाएको कुरा के हो त, के हो भने प्रडक्टमा राख्ने होइन, इन्टिग्रेटिङ फ्याक्टरले केलाई मल्टिप्लाई गर्नु पऱ्यो? वाइलाई मल्टिप्लाई गर्नु पऱ्यो। फेरि पोइन्ट टु बी नोटेड, यहाँ वाइ छैन नि, भेरिएबल चेन्ज गरेर के आइसकेको छ? जेड आइसकेको छ, होइन र? हो नि। ओके, भनेपछि यहाँ पनि के हुनु पऱ्यो त? डिएक्स हुनु पऱ्यो है त, सरी यहाँ डिएक्स हुनु पऱ्यो। अब यता के हुन्छ? Minus 2 sec x into cos square x, कसले त? ओके, अर कस स्क्वायर एक्सले हामीले इक्वेसन थ्रीलाई मल्टिप्लाई गर्छौँ। हेर ल, भनेको cos square x dz by dx अनि माइनस फेरि कस स्क्वायर एक्स के छ त्यहाँनिर? 2 tan x Z, अनि उतातिर राइट साइडमा के छ? माइनस 2 सेक एक्स छ, त्यसलाई केले मल्टिप्लाई गर्नु पऱ्यो? कस स्क्वायर एक्सले मल्टिप्लाई गर्नु पऱ्यो। सिम्पली हामीले त्यो इक्वेसनलाई चाहिँ इन्टिग्रेटिङ फ्याक्टरले सर्ट मल्टिप्लाई गरेर, खालि तिमीहरूलाई प्रब्लम कहाँ हो भने बर्नौली इक्वेसनलाई त्यहाँनिर चेन्ज गरेर लिनियर इक्वेसनमा लान मात्र टाइम हो, बाँकी त सेम सिमिलर स्टेप्स होइन, सिमिलर स्टेप्स, केही पनि गाह्रो छैन। ओके, अब यहाँबाट अगाडि बढ्ने हो भने प्यारा प्यारा भाइ बहिनीहरू, मैले भर्खर सिकाएको कुरा के हो त? के हो भने प्रडक्टमा राख्ने होइन, इन्टिग्रेटिङ फ्याक्टरले केलाई मल्टिप्लाई गर्नु पऱ्यो? वाइलाई मल्टिप्लाई गर्नु पऱ्यो। फेरि पोइन्ट टु बी नोटेड, यहाँ वाइ छैन नि, भेरिएबल चेन्ज गरेर के आइसकेको छ? जेड आइसकेको छ, होइन र? हो नि। ओके, भनेपछि यहाँ पनि के हुनु पऱ्यो त? डिएक्स हुनु पऱ्यो है त, सरी यहाँ डिएक्स हुनु पऱ्यो। अब यता के हुन्छ? Minus 2 sec x into cos square x, कसले फ्याक्टर भन्न सक्छ त? भनेको यहाँ हेर न है, सेक एक्स भनेको के हो? सेक एक्स भनेको के हो? वान बाई कस हो होइन। सो सेक एक्स भनेको के रहेछ? सेक एक्स भनेको के रहेछ? वान बाई कस एक्स रहेछ। माथि त के छ? कस स्क्वायर छँदैछ, अनि अगाडि माइनस टू पनि छँदैछ। भनेपछि यो एउटा कस र एउटा कस स्क्वायर एक्स कट्यो भने के हुन्छ तिम्रो? This is minus 2 cos x हुन्छ है त। सो यसलाई हेर न, यसलाई अलिकति तिमीहरूले मोडिफाई गरेर हल्का मिलाउने हो भने चाहिँ यहाँ तिम्रो के हुन्छ त? माइनस टू कस एक्स हुने रहेछ। यस्तो चिजहरू चाहिँ तिमीहरूले बिगार्नु भएन है त। यो चाहिँ अलिकति हायर एबिलिटीकै क्वेसन हो होइन। यो क्वेसन चाहिँ अब तिमीहरूलाई पऱ्यो भने तिमीहरूले एकदम प्यासनली बिस्तारै गर्नुपर्ने हुन्छ है त। ओके, सो यहाँ हेर न है, this is minus 2 cos x, के रे के रे के रे? Minus 2 cos x, minus 2 के रे? Cos x। अब भनेको or d cos square x times z बराबर उता जाँदाखेरि के हुन्छ? माइनस टू कस एक्स डिएक्स हुन्छ। हेर न है, माइनस टू कस एक्स के हुन्छ? डिएक्स हुन्छ है। अब सबै कुरा सेट भइसक्यो होइन, सबै कुरा सेट भइसक्यो। गर्ने कुरा के हो त? इन्टिग्रेट गरिदिने। सो इन्टिग्रेटिङ गर्ने, इन्टिग्रेट गरिदिने भनेको यसरी इन्टिग्रेट गर्ने ल, यसरी इन्टिग्रेट गरिदिने। हेर न है, यसरी इन्टिग्रेट गरिदिने, के गर्ने? यसरी इन्टिग्रेट गरिदिने है त। अब इन्टिग्रेट गऱ्यो भने मैले भर्खर सिकाएँ, डेरिभेटिभ र इन्टिग्रेसन गयो, बच्यो के? कस स्क्वायर एक्स जेड बच्यो। यतातिर के हुन्छ? माइनस टू कस एक्सको इन्टिग्रेसन के हुन्छ त? कस एक्सको इन्टिग्रेसन साइन एक्स। फेरि कतिले भन्ला सर माइनस साइन एक्स भन्ला, होइन, कस एक्सको डेरिभेटिभ चाहिँ माइनस साइन एक्स है, तर साइन एक्सको इन्टिग्रेसन चाहिँ के हुन्छ त? कस एक्स, कस एक्सको इन्टिग्रेसन साइन एक्स। यहाँ हेर न है, भनेको यस्तो के, तिमीसँग साइन एक्सको डेरिभेटिभ के हुन्थ्यो? कस एक्स हुन्थ्यो। भनेपछि अब इन्टिग्रेसन चाहिँ just reverse process of derivative भनेको यो कस एक्सको इन्टिग्रेसन चाहिँ फेरि के हुन्छ त? साइन एक्स हुन्छ। तिमीहरूले फर्मुलाहरू बिर्सिहाल्यो भने चाहिँ डेरिभेटिभको रिभर्स प्रोसेस गरेर चाहिँ फर्मुलाहरूलाई के गर्नु पऱ्यो त? रिकल गर्नु पऱ्यो है त। ओके, सो त्यहाँनिर माइनस लेखेर तिमीहरूले पुरै मिस्टेक गर्न सक्छौ, जुन चाहिँ तिम्रो के हुन्छ त? ब्लन्डर हुन्छ है। ओके, ल प्लस अल्टिमेटली के त? अल्टिमेटली के त? Plus C. अब हेर न, अब हामी धेरै नजिक छौँ के, अब हामी अलमोस्ट डन डन डनमा पुग्यो। ओके, अर कस स्क्वायर एक्सले हामीले इक्वेसन थ्रीलाई मल्टिप्लाई गर्छौँ। हेर ल, भनेको cos square x dz by dx अनि माइनस फेरि कस स्क्वायर एक्स के छ त्यहाँनिर? 2 tan x Z, अनि उतातिर राइट साइडमा के छ? माइनस टू सेक एक्स छ, त्यसलाई केले मल्टिप्लाई गर्नु पऱ्यो? कस स्क्वायर एक्सले मल्टिप्लाई गर्नु पऱ्यो। सिम्पली हामीले त्यो इक्वेसनलाई चाहिँ इन्टिग्रेटिङ फ्याक्टरले सर्ट मल्टिप्लाई गरेर, खालि तिमीहरूलाई प्रब्लम कहाँ हो भने बर्नौली इक्वेसनलाई त्यहाँनिर चेन्ज गरेर लिनियर इक्वेसनमा लान मात्र टाइम हो, बाँकी त सेम सिमिलर स्टेप्स होइन, सिमिलर स्टेप्स, केही पनि गाह्रो छैन। ओके, अब यहाँबाट अगाडि बढ्ने हो भने प्यारा प्यारा भाइ बहिनीहरू, मैले भर्खर सिकाएको कुरा के हो त? के हो भने प्रडक्टमा राख्ने होइन, इन्टिग्रेटिङ फ्याक्टरले केलाई मल्टिप्लाई गर्नु पऱ्यो? वाइलाई मल्टिप्लाई गर्नु पऱ्यो। फेरि पोइन्ट टु बी नोटेड, यहाँ वाइ छैन नि, भेरिएबल चेन्ज गरेर के आइसकेको छ? जेड आइसकेको छ, होइन र? हो नि। ओके, भनेपछि यहाँ पनि के हुनु पऱ्यो त? डिएक्स हुनु पऱ्यो है त।